Hello, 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 mic check, mic check. Hello, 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 mic check, mic check, mic check.
Yes, hello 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 सबैजनालाई फेरि welcome back छ। अब फेरि हाम्रो यो अब यो हाम्रो त्यसपछि यो गेम पछि हाम्रो लास्ट गेम हुनेछ र त्यो पनि विकेन्ड गेममा छ। यो गेम हाम्रो मिरामारमा भइसकेको छ। अहिले यहाँदेखि मिरामार सबै धेरै धेरै प्लेयर सबै आइसकेको अवस्थामा 62 प्लेयर्स आइसकेको अवस्थामा छ। अहिले यहाँदेखि केही मात्र टिमहरू केही मात्र प्लेयर्सहरू नआएको अवस्थामा छ अहिले यहाँदेखि। त्यो पनि हामी जति नै चाँडै यहाँदेखि बनाउने कोसिस गर्नेछौँ। यहाँदेखि अब हाम्रो 7:20 भइसकेको अवस्थामा छ। 7:20 हामी स्टार्ट गर्नेछौँ। अब केही सेकेन्डको लागि, 30 सेकेन्डको लागि हामी रोक्नेछौँ। त्यसपछि हामी फेरि गेम अब सुरु गरिहाल्नुपर्ने छ यहाँदेखि। तर अब यहाँदेखि टाइम अब गडबड हुने अवस्था छ, त्यसैले यहाँदेखि अब हामी सुरु गर्नेछौँ। सबैजनालाई धेरै नै राम्रो राम्रो गेम खेलेर आएको थियो। योभन्दा अगाडिको चिकन डिनर खाएको छ जिआर टिमले, धेरै नै राम्रो पर्फर्मेन्स देखाएको थियो पछाडिबाट। त्यसपछि सेकेन्डमा थियो हाम्रो चाम्बाको टिम थियो, त्यसपछि थर्डमा छ हाम्रो एक्सटी लिएर यहाँदेखि फोर्थमा छ बोकाको स्क्वाड छ। यहाँदेखि योभन्दा अगाडिको गेममा धेरै नै राम्रो पर्फर्मेन्स दिएर आएको थियो, तर पनि यहाँदेखि मैले यो अडियोमा केही ग्लिच भएर यहाँदेखि सबै पर्फर्मेन्स दिन नसकेको सबै यस्तो अवस्था रहेछ। तर पनि अब हामी फेरि लाग्नेछौँ यहाँदेखि अब सुरु। यस, अब हामी यहाँदेखि सुरु गर्नेछौँ टिम। यस, यो मिरामारको लागि गेम सुरु भइसकेको अवस्थामा छ। यहाँदेखि अब फेरि एकदम रोमाञ्चक गेमहरू यहाँदेखि अब निकाल्नेछौँ हामी। त्यो पछि हाम्रो गेम हुनेछ वेकेन्टीमा मिरामार, मिरामार, मिरामार। यहाँदेखि खजाना, सुनको खजाना हो यहाँदेखि मिरामार भन्नुको अर्थ भनेको चाहिँ सबै प्लेयर एकदमै रेडी गरेर बसिरहेको छ। यता उता यता उता सबैजना प्लेयर्सहरू त्यहाँनिर रङ्किन सङ्किन देखिरहेको अवस्थामा छ। यहाँदेखि सबैजना प्लेयर रेडी नै छ। सबै हाम्रो प्लेयर्सहरू एकदमै रेडी गरेर एकदमै विथ एक्साइटेड होइन, हाम्रो प्लेयरहरू धेरै नै एक्साइटेड गरेर बसिरहेको अवस्थामा। तर पनि यो पालि कुनले चाहिँ चिकन डिनर खाने होला भनेर हेरेको पनि छु। हामीले यहाँदेखि सबै एकदम एक्साइटेड चिकन डिनर खानको लागि धेरै धेरै नै। अब हामी यहाँदेखि 15 सेकेन्ड मात्र छ, 15 सेकेन्ड मात्र बाँकी छ। अब अहिले हाम्रो यो अहिलेसम्म गेमको खेल टेबलमा छ। यहाँदेखि जङ्गी स्क्वाड जहाँसम्म लागिरहेको छ अहिले यो टेबलको टपमा छ होला। यहाँदेखि जिआर टिमहरू टेबलको टपमा छ जस्तो पनि लागिरहेको छ मलाई यहाँदेखि। त्यसपछि जङ्गी स्क्वाडहरू छ होला जस्तो लागिरहेको छ सेकेन्ड ऱ्याङ्कमा। अब हाम्रो यहाँदेखि स्टार्ट भइसकेको अवस्थामा छ। ला कपियादेखि लिएर लोस लियोन्सदेखि सबै अब यहाँदेखि जोनतर्फ भइसकेको छ। पिकाटो यहाँदेखि मिरामारमा सबै मिरामार एकदमै ठुलो म्याप छ र यसको धेरैचोटि फ्लाइट पाथ पिकाटोको बिचमा पिकाटो नै हुने गरिँदो रहेछ। पावर ग्रिड, त्यसपछि ग्रेभयार्ड, सेन्ट मार्टिनहरू सबै वाटर फिल्ड, वाटर ट्रिटमेन्टहरू सबै यहाँदेखि वरिपरि हुँदैछ। अब टिम सबैजना प्लेयर ल्यान्डिङ भइसकेको अवस्थामा छ। टिम नम्बर 5 गइसकेको, ल्यान्डिङ गरिसकेको अवस्था टिम नम्बर 5 गइसकेको छ। टिम नम्बर 15 पनि ल्यान्डिङ भइसकेको अवस्थामा छ। सबैजना अब टिम ल्यान्डिङको आफ्नो कम्पाउन्ड समात्नको लागि एकदमै रेडी गरेर अब उत्रिसकेको छ। यहाँदेखि कसैले त प्यारासुट पनि खोलिसकेको हेरेछ। यहाँदेखि गइरहेको अवस्थामा छ अहिले एकदमै रमाइलोसँग सुरुदेखि लिएर प्यारासुट पनि खोल्न सुरु भइसकेको छ। यहाँदेखि अल्फा लावाङ यहाँदेखि अब आफ्नो कम्पाउन्डतर्फ लोड गर्ने कोसिस गरिरहेको छ। यसको वरिपरि अरू कोही पनि टिम देखेको थिएन। त्यसमा टिम नम्बर 15को एकचोटि हेर्नु, टिम नम्बर 15 पनि प्यारासुट सुरु भइसकेको छ। प्यारासुट खोलिसकेको अवस्थामा छ। टिम नम्बर 15को पनि दुईजना एकदमै छुट्टा छुट्टी गएको अवस्थामा छ यहाँदेखि अहिले। अब त्यसपछि हामी जोन कुनतर्फ लाग्नेछ त्यो पनि हेर्नेछौँ। जोन कहाँतिर हुनेछ होला। सबैजना टिम आज यहाँदेखि सबैजना टिम धेरैचोटि सबै टिम यहाँदेखि साउथ साइडतिर बसिरहेको अवस्थामा दुईजना मात्र, एकजना मात्र नर्थमा बसेको छ, एकजना वेस्टर्नमा परिरहेको अवस्थामा छ। जहाँ चाहिँ हेर्दा सबैजना प्लेयर साउथ वरिपरि नै बसिरहेको अवस्थामा छ। यहाँदेखि कि अर्ली फाइटरहरू हुन सक्ने सम्भावना धेरै नै देखिरहेको छ। सबै वरिपरि नै एक एक कम्पाउन्डको सबै कम्पाउन्डको वरिपरि नै बसिरहेको अवस्थामा छ। यहाँदेखि केही अर्ली फाइटरहरू देख्न सकिन्छ जस्तो लागिरहेको छ मलाई यहाँदेखि। त्यसपछि हामी टिम नम्बर 13कोमा एकचोटि हेर्नेछौँ। टिम नम्बर 13को एक्सपेक्टेड गर्नेछ। टिम नम्बर 13 आएर के पाएको छ? Team number 13 Jangi squad योभन्दा पर्फर्मेन्स दिएर राम्रो दिइरहेको थियो। एकजनाले नै यहाँ दुईजना मात्र बाँकी थियो, दुईजनाले यहाँ एभरेजको चारजना प्लेयरले निकालेर आफ्नो टिमको लागि धेरै राम्रो योगदान दिएको अवस्था थियो त्योभन्दा अगाडिको गेममा। त्यसको चाहिँ वरिपरि छ जङ्गी स्क्वाडको टिसाङ लामा छ यहाँदेखि एकेएम विथ एकेएम पनि एकेएमसँग छ यहाँदेखि लेभल 1 लेभल 1को बेस्ट रहेछ। लेभल 1को ब्याकप्याक बोकेर बसिरहेको अवस्थामा टाइटन क्रुन्स छ। यहाँ टाइटन क्रुन्सले अहिले केही पनि पाएको नपाएको अवस्थामा रहेछ। यहाँ भेक्टर पाएको अवस्थामा रहेछ। त्यसपछि हामी चम्पा हिटरको यहाँदेखि चम्पा हिटरहरू यहाँ छन्, वरिपरि गाडी लिएर बसिरहेको रेडी रहेछन्। अहिलेसम्म लुट नपाएको अवस्थामा रहेछ। आरएस सोनाम पनि गइरहेको अवस्थामा छ। यहाँदेखि आज पनि त्यहाँ गइरहेको अवस्थामा त्यहाँबाट एकजना टिमले यहाँदेखि फ्लेयर हान्छ। यहाँदेखि चम्पा गाइसहरू यहाँदेखि वरिपरि बसिरहेको अवस्थामा छ। चम्पा गाइसले धेरै राम्रो पर्फर्मेन्स दिएको थियो। योभन्दा अगाडि चम्पा गाइसले धेरै नै राम्रो पर्फर्मेन्स दिएर यहाँदेखि आफ्नो टिमलाई सेकेन्डमा राखेको थियो। यहाँदेखि झन् झन् चिकन डिनर खाएको अवस्था थियो। तर पनि एकदमै एग्रेसिभ जिआरले एकदमै एग्रेसिभ गरेर यहाँदेखि चम्पा गाइसको माथि हुत्तेर खेलेको थियो र चम्पा गाइसले त्यो एक्सपेक्ट नै गरेको थिएन र त्यहाँदेखि आफ्नो प्लेयर धमाधम गुमाउनु परेको। दिपक पनि यहाँदेखि आइसकेको छ। यहाँदेखि स्नाइपर लिएर गएको छ, विन स्नाइपर लिएर गएको अवस्थामा केटुङ किङ पनि यहाँ छ। एकेएम लेभल 2 हेलमेट छ, लेभल 2को बेस बोकेर बसिरहेको छ। त्यसको वरिपरि टिम नम्बर 1 पनि यहाँ हाम्रो यहाँ फर्स्ट यहाँदेखि फ्लेयर हानेको अवस्था छ। टिम नम्बर 3ले फ्लेयर हानेको अवस्थामा छ। टिम नम्बर 3ले फ्लेयर हानिसकेको छ। टिम नम्बर 3को माथि पनि हामी एकचोटि हेर्नुहोस्। यहाँ त्यसपछि जोन लगभग जोन एकदमै राम्रोसँग परेको छ। सबैले जोन धेरै नै राम्रोसँग रिड गरेको जस्तो लागिरहेको छ मलाई। सबै टिमले जोन यहाँदेखि कम्प्लिटली फेभर, सबै टिमले फेभर नै गरेको रहेछ जोनले। यहाँदेखि टिम नम्बर एभरेजको एकचोटि टिम एभरेजले योभन्दा अगाडि 0 किलमा सबै डेड भएको थियो। चारैजना प्लेयरलाई यहाँदेखि 2v4 परेको थियो र सबैलाई नकडाउन गरिसकेको अवस्थामा त्यो नकडाउन गरेर कम्प्लिटली किल पनि गरेको छ यहाँदेखि योभन्दा अगाडिको गेममा एभरेजको प्लेयरलाई। त्यसपछि अब हामी चाहिँ बोकाले धेरै राम्रो खेलिरहेको थियो योभन्दा अगाडिको टिममा। यहाँदेखि बोका म्याट्रिम्याक्स, योभन्दा बोका म्याट्रिम्याक्सले अगाडि गेममा केही लास्ट फाइनलसम्म बस्न सकेको थिएन, तर पनि बोका बालेले यहाँदेखि पर्फर्मेन्स दिएर राम्रो दिएको थियो। फ्लेयर हान्ने कोसिस गरेको, यस फ्लेयर हान्ने सकेको छ यहाँदेखि बोकाले पनि। यहाँदेखि बोका बालेले योभन्दा अगाडि धेरै नै राम्रो पर्फर्मेन्स दिएको थियो। 12 किल, 12 किल गरेको थियो एकजनाले मात्र 12 किल। र त्योभन्दा अगाडिको, योभन्दा अगाडिको गेम इराङ्गलको गेमको यहाँदेखि एमभिपी बोका बाले छ। यहाँदेखि कम्प्लिटली किल 12 गरेको थियो बोका एकजना मात्र नै यहाँदेखि। त्यसपछि अब हामी हेर्नेछौँ अर्कोतर्फ हेर्नेछौँ हाम्रो यहाँदेखि अर्को को हो को वरिपरि अर्को टिम नम्बर 10 पनि देखेर छ। टिम नम्बर 10 पनिको वरिपरि सबै टिमहरू अहिले एकदमै सेफ खेलिरहेको छ। Golden Mirato, one and only golden Mirato team number 10ले चलाएर गइरहेको छ। तर पनि सबै प्लेयर यहाँदेखि बसिरहेको अवस्थामा कहीँबाट फायर आए पनि यहाँदेखि सबै टिममेटहरू जान सकिन्छ। त्यसैले it's not good idea. तर पनि यहाँदेखि सेफली आइसकेको छ। यहाँदेखि सेफली पुगिसकेको अवस्थामा छ र गाडी लुकाउने कोसिस गर्ने अवस्थामा छ। गेस छ यहाँदेखि वरिपरि टिम नम्बर 10 पनि धेरै टिम नम्बर 10को पनि प्लेयर छ सबै एकदम रेडी भएर बसिरहेको छ। यहाँदेखि टिम नम्बर 10 स्पाइडर पनि यहाँ छ। अब टिम नम्बर 10को सबै प्लेयर रेडी छ। यस सबैलाई M416, यस सबैजना प्लेयर एकदमै राम्रो छ। एआर पाएर अवस्थामा छ यहाँदेखि धेरै। टिम नम्बर 2को, टिम नम्बर 2 नजिकै छ। टिम नम्बर 2 र टिम नम्बर 10 धेरै नजिकै नजिकै देखिरहेको छ। यहाँदेखि टिम नम्बर 10ले स्पोर्ट गर्न सकिन्छ सकिँदैन, दुईजना गइरहेको छ बाँकीमा। यहाँदेखि स्पोर्ट गर्न सकिन्छ कि सकिँदैन होला। यहाँदेखि टिम नम्बर 10को प्लेयरले ओपन रोड गइरहेको अवस्थामा चाहिँ यहाँदेखि यस गाडी डुल्न गएको जस्तो लागिरहेको छ। यहाँदेखि टेसाङ लामाले नकडाउन गरिसकेको, 1 एचपीको एकजना प्लेयरले टेसाङ लामाले नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि टेसाङ लामाले नकडाउन गरिसकेको छ। 1 एचपीको एकजना प्लेयरले यहाँदेखि टेसाङ लामाले नकडाउन गरिसकेको, टेसाङ लामाले कम्प्लिटली किल पनि गरिसकेको छ। 1 एचपीको एकजना प्लेयरले यहाँदेखि 1 एचपीको प्लेयरले किल गरिसकेको अवस्थामा छ। 1 एचपीको प्लेयरले टेसाङ लामाले किल गरेर पनि यहाँदेखि जाने कोसिस गरिरहेको छ। यहाँदेखि 1 एचपी लुसिफरले फर्स्ट किल गरेको छ यहाँदेखि टुर्नामेन्ट। टेसाङ लामा यहाँ त्यो टर्न यो सेकेन्ड यो हाम्रो मिरामारदेखि फर्स्ट प्लेयर निस्किने टेसाङ लामा भइसक्यो। यहाँदेखि टिम नम्बर 13को प्लेयर थियो जङ्गी स्क्वाडको एकजना प्लेयर यहाँदेखि गुमाइसकेको थियो। यहाँदेखि जोन यहाँदेखि अब वान एकदमै जोनको वरिपरिदेखि खेल्ने कोसिस गरिरहेको छ, जोनको एजदेखि खेल्ने कोसिस गरिरहेको अवस्थामा छ। यहाँदेखि जोनको वरिपरिबाट खेल्ने कोसिस गरिरहेको अवस्थामा छ। सबैजना जोनको भित्र नै बसिरहेको छ सबै प्लेयरहरू, केही पनि प्रब्लम। टिम नम्बर 15 आज एकदमै टाढा गइरहेको अवस्थामा टिम नम्बर 15ले के टिम नम्बर 15 एकदमै टाढा गएको अवस्थामा छ अहिले। यहाँ सब यहाँ यो टिमलाई धेरै नै गनहरू पाएको अवस्थामा रहेछ। यहाँदेखि टिम नम्बर 1को पनि एकचोटि हेर्नेछु। टिम नम्बर 1 टर्नाडो, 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 टर्नाडोले यहाँदेखि यम्बा स्क्वाड टिम नम्बर 1 टर्नाडोले यहाँदेखि एकेएम पाएको अवस्थामा छ, तर पनि यहाँदेखि अब टिममेटहरू एकचोटि हेर्नेछ। टिममेट तामाङ सेरप छ यहाँदेखि। म्याट फ्युरीले यहाँदेखि कार ब्लास्ट भएर लडेको छ। यहाँदेखि कार ब्लास्ट भएर नकडाउन गएको अवस्थामा छ। म्याट फ्युरी नकडाउन भएको अवस्थामा छ। म्याट फ्युरी यहाँदेखि कार नकडाउन भएको अवस्थामा देखिरहेको थियो यहाँदेखि। यस, नकडाउन भएको अवस्थामा छ म्याट फ्युरी, तर पनि टिममेटहरू एकदम वरिपरि छ। यहाँदेखि मैले जहाँसम्म हेर्दाखेरि यहाँदेखि रेड जोन लाग्यो जस्तो देखेको छ यहाँदेखि खासै पनि। यस, रिभाइभ हुन सकिन्छ। यहाँदेखि रिभाइभ गरेको छ, रिन्चिनले रिभाइभ गरेको अवस्थामा छ, रिभाइभ हुन सकिनेछ यहाँदेखि। त्यसपछि अब हाम्रो सेकेन्ड जोन स्टार्ट हुन लाग्यो, 15 सेकेन्ड मात्र बाँकी छ, 8 मिनट गइसकेको अवस्था छ। यहाँदेखि टिम 17 बाँकी छ, 63 प्लेयर्सहरू स्टिल बाँकी नै छ। यहाँदेखि धेरै नै एकदमै इन्ट्रेस्टिङ गेमहरू देख्न पाइन्छ यहाँदेखि। अब हाम्रो यहाँदेखि टिम नम्बर 10, टिम नम्बर 2, 1 एचपीको प्लेयर्सहरू माथि एकजना, टिम नम्बर 18को अगाडि एकजना माथि हेर्नेछ। जिआरको टिम, योभन्दा अगाडिको चिकन डिनर खानेको टिमको माथि एकजना हेर्नेछ हामी। अहिले खासै किल केही पनि गरेको छैन, सबै रेडी रहेछ, सबै प्लेयर्सहरू एकदमै रेडी गरेर बसेको। यहाँ जिआर गुम्बा गरेको छ। एपेक्स म्याक्सले नुपुले यहाँदेखि नकडाउन गरिसकेको अवस्थामा छ। डिएफटी स्क्वाडले एकजनाले नकडाउन गरिसकेको अवस्थामा छ। यहाँ टिम नम्बर 13ले यहाँदेखि नुपुले कम्प्लिटली किल पनि गरिसकेको, रिङ नुपलाई पनि कम्प्लिटली किल गरिसकेको अवस्थामा छ। यहाँदेखि एयरको एकजना प्लेयर पनि यहाँदेखि डाउन भइसकेको छ। एयरको एकजना प्लेयर पनि यहाँ डाउन भइसकेको अवस्थामा छ। एयरको एकजना प्लेयर कम्प्लिटली डाउन भइसकेको अवस्थामा छ। यहाँदेखि टिम नम्बर 2को बिचमा फाइट परिरहेको छ। एयरको एकजना प्लेयर कम्प्लिटली नोक छ। यहाँदेखि टिम नम्बर 2को पनि एकजना नकडाउन, एकजना नोक भएको अवस्थामा छ। यहाँदेखि रिभाइभ दिन कोसिस गरिरहेको छ। यस, रिभाइभ कम्प्लिटली हुन सक्छ जस्तो लागिरहेको छ। यहाँदेखि चम्बा हिटरले त्यहाँबाट हानेको ब्यारल हानेर आएको छ, तर पनि केही पनि ड्यामेज गर्न सकेको छैन। ग्रेनेड छ भने ग्रेनेड हान्यो भने धेरै नै फाइदा गर्न सकेको छ। यहाँदेखि चम्बा हिटरले हाने कोसिस गरिरहेको छ। यहाँदेखि जटिन चोङ पनि 1 एचपीले जटिन चोङले किल गरिसकेको छ। यहाँदेखि जटिन चोङले 1 एचपीले यस एकदम राम्रो हानेर आएको थियो, तर पनि यहाँ कम्प्लिटली लाग्न सकेको छैन। चम्बा हिटर पनि नकडाउन भइसकेको अवस्थामा छ। यहाँदेखि चम्बा हिटर कम्प्लिटली किल गर्छ जस्तो लागिरहेको छ मलाई जहाँसम्म हेर्दाखेरि। यहाँ चम्बा हिटरले र आरजी गेमिङ पनि यहाँदेखि आइसकेको अवस्थामा छ र आरजी गेमिङ पनि यहाँदेखि आइसकेको अवस्थामा, रिन्छेन यहाँदेखि आइसकेको अवस्थामा छ, तर पनि स्पोट हुन सक्छ सक्दैन। यहाँदेखि फायर आइसकेको अवस्थामा छ। यहाँदेखि कम्प्लिटली दुईजना प्लेयर थियो। यहाँदेखि कम्प्लिट एकजनाले दुईजनाले नकडाउन गरेको थियो। यहाँ एकदमै राम्रो हानेको थियो। यहाँदेखि आरजी गेमिङले यहाँदेखि किल गर्ने कोसिस गरेको छ। यहाँ कम्प्लिटली किल गरेको छ यहाँदेखि आरजी गेमिङले। त्यहाँबाट एयर एकजना प्लेयर सोनामले पनि नकडाउन गरिसकेको छ त्यहाँबाट। धेरै नै राम्रो। यहाँदेखि अब रिभाइभ दिने कोसिस गरिरहेको छ। यहाँदेखि रिभाइभ दिने कोसिस गरिरहेको छ। एयरको प्लेयरले यहाँदेखि कम्प्लिटली किल गर्ने कोसिस गरिरहेको छ। यहाँदेखि सोनामले किल गर्ने कोसिस गरिरहेको छ। यहाँदेखि एकजना मात्र बाँकी छ। यहाँदेखि एयरको एकजना मात्र टिम, एकजना मात्र प्लेयर बाँकी छ। एयरको एयर स्पाइडर मात्र बाँकी छ। अब यहाँदेखि रिभाइभ दिने कोसिस गरिरहेको छ। त्यहाँबाट स्प्रे लाग्यो भने जाने कोसिस छ। एक स्प्रेमा पनि स्मोकमा यदि यहाँदेखि ऱ्यान्डम फायर गरेमा यहाँदेखि लाग्यो भने दुवैजना आउट। यहाँ रिभाइभ भइसकेको अवस्थामा छ। एयर ग्रुप पनि रिभाइभ भइसकेको, एयर यसबाट पछाडि गइरहेको अवस्थामा छ। यहाँदेखि अब लगभग 2v2 परेको छ। एडिओल पनि निस्किसक्यो। यहाँदेखि किल गर्ने कोसिस, तर पनि पछाडि गएछ, रिजको पछाडि राम्रोसँग लिएको छ। यहाँदेखि मोली हान्ने कोसिस गरिरहेको छ। यहाँदेखि पछाडि जाने कोसिस गरिरहेको छ। अब एयरको टिमहरू पछाडि लागिरहेको छ। यहाँदेखि यहाँ पछाडिबाट हान्ने कोसिस गरिरहेको छ। यहाँ चाहिँ टिम नम्बर 2, तर पनि एग्रेसिभ गरेर माथि बढ्ने कोसिस भइरहेको जस्तो देखिरहेको छ, तर पनि यस भएको छैन। यहाँबाट माथिबाट हान्ने कोसिस भइरहेको छ। यहाँदेखि टिम नम्बर 10को प्लेयरले यहाँदेखि यस नकडाउन गरेको छ। त्यहाँबाट रिन्चेनले धेरै नै राम्रो नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि रिन्चेनले मिनी हानेको थियो, मिनी कम्प्लिटली मिनी एकदम राम्रो हानेको थियो रिन्चेनले। यहाँबाट रिन्चेनले मिनी हानेर नकडाउन पनि गरेको छ। यहाँदेखि धेरै नै राम्रोसँग सट हानेको थियो र नकडाउन पनि गरेको थियो। यहाँदेखि रिभाइभ गरेको अवस्थामा छ। यस रिभाइभ दिन यस रिभाइभ पनि दिइसकेर यहाँ मिनी हेल्थ किट पनि एउटा राखेको छ यहाँदेखि। तर पनि एग्रेसिभ भएर आइरहेको अवस्थामा छ। 2v2 परेको अवस्थामा छ। यहाँदेखि 2v2को अवस्थामा छ। यहाँदेखि के फाइटहरू देख्न सकिन्छ। हान्ने यहाँदेखि मिनी हान्ने कोसिस गर्यो, तर मिनी खासै लागेको छ। यहाँदेखि कम्प्लिटली चम्पेटालाई यहाँदेखि बगेदेखि निकालेको छ। यहाँदेखि एयरको टिमले आफ्नो टिमको लागि यहाँदेखि दुई, एयरको टिमले आफ्नो टिमको लागि यहाँदेखि कम्प्लिटली 4 किल गरेको थियो र आर गेमिङ यहाँदेखि रियल जिउसहरू कम्प्लिट निकालिसकेको छ यहाँदेखि। त्यसपछि जोन पनि कम्प्लिटली मित्र शिव भएको छ। मित्र कम्प्लिटली मित्र नै बसिरहेको अवस्थामा छ। टिम नम्बर 13को माथि एकजना, टिम नम्बर 13को दुईजना प्लेयर गुमिसकेको थियो। टिएक्स आयुष बाँकी छ, त्यसपछि टिएक्स टाइटन क्रुज मात्र बाँकी छ। यहाँदेखि अर्को प्लेयर वरिपरि कोही छ, अर्को प्लेयर कोही छ, म 1 एचपीको प्लेयर, 1 एचपीको मात्र माथि पनि एकजना छ। यहाँदेखि 1 एचपीले 2 किल गर्छ। 1 एचपीले यहाँदेखि टिम नम्बर 13 जङ्गल स्क्वाडको दुईजना प्लेयरलाई निकालेको छ। यहाँदेखि 1 एचपीको टिमले आफ्नो टिमको लागि 2 किल गरिसकेको अवस्थामा छ। चट्याङले यहाँदेखि चट्याङले यहाँदेखि 1 किल गरेको छ। यहाँ लुसिफरले एकजना 1 किल गरेको छ। यहाँदेखि जोनभित्र छिर्ने कोसिस गरेको अवस्थामा चाहिँ यहाँदेखि टिम नम्बर 11 सबैजना अझ स्टिल 15 टिम बाँकी छ। 54 प्लेयर्सहरू पनि स्टिल बाँकी छ। यहाँदेखि धेरै नै यहाँदेखि जोन एकदमै मिडमा सिफ्ट गरिसकेको छ, मिडमा परिसकेको छ। एकदमै रोमाञ्चक। यहाँदेखि टिम नम्बर 1 मात्र बिच सेन्टरमा बसिरहेको अवस्थामा छ। टिम नम्बर 1 धेरै नै सेन्टरमा, टिम नम्बर 1 सेन्टरमा बसिरहेको साइडबाट धेरै नै बन्दुक पर्न सकिन्छ अहिले यहाँदेखि, तर फाइदा पनि हुन सकिन्छ टिम नम्बर 1लाई। यहाँदेखि टिम नम्बर 1 सेन्टरमा बसिरहेको अवस्थामा छ। यहाँदेखि टिम नम्बर 1 आफ्नो कम्पाउन्ड होल्ड गरेर यहाँ जोन प्रोभाबिलिटी होल्ड गर्न सकिन्छ, तर पनि यदि अर्को स्क्वाड आयो भने टिम नम्बर 1ले धेरै पनि गाह्रो जहाँबाट पनि हान्न सकिन्छ। ठिक छ, यहाँदेखि कम्पाउन्ड होल्ड गरेर धेरै नै राम्रो छ। कम्पाउन्ड होल्ड गरिरहेको अवस्थामा छ टिम नम्बर 1। त्यसपछि अब हामी वरिपरि हेर्नेछौँ टिम नम्बर 3को। टिम नम्बर 3को यहाँदेखि प्लेयर 2 किल गरिसकेको छ कम्प्लिट। टिम नम्बर 3ले यहाँदेखि नोर्बुले आफ्नो टिमको लागि 2 किल गर्छ, विथ एकेएम बोकेर बसेको छ, एकदम लिथल गन। यहाँदेखि धेरै नै राम्रो पर्फर्मेन्स दिइरहेको छ। लेभल 3को वेस्ट रहेछ र लेभल 2को हेलमेट, लेभल 3को ब्याकप्याक बोकेर बसिरहेको। हेल्थ किटको केही कमी छैन, हेल्थ किट 3-3 बोकेर बसिरहेको छ। जोनभित्र नै बसिरहेको अवस्थामा छ। यहाँदेखि टिम नम्बर 9 यहाँदेखि आएको छ। यहाँदेखि टिम नम्बर 9 यहाँदेखि छिर्ने कोसिस भइरहेको छ। टिम नम्बर 9 र टिम नम्बर 3को बिचमा केही भिडन्त हुन सक्छ जस्तो लागेको छ। यहाँ त्यो एक्सटीलाई निकालिसकेको छ। एक्सटीको एकजना प्लेयरलाई नकडाउन गरेको छ। एक्सटीको एकजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि एक्सटी डोटेन पनि गइसकेको अवस्थामा छ। यहाँदेखि एक्सटीको एकजना प्लेयरलाई नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि एक्सटी कान्छु यहाँदेखि एकदमै वरिपरि नै फाइट परिरहेको छ। यहाँदेखि हेर्न सकिन्छ एक्सटीहरूको बिचमा फाइट परिरहेको छ। एक्सटी रिन्चेन कम्प्लिटली किल भइसकेको छ। एक्सटी रिन्चेन कम्प्लिटली किल भइसकेको अवस्थामा छ। यहाँदेखि टिम नम्बर 14को बिचमा मुस्ताङ स्क्वाडको बिचमा फाइट परिरहेको छ। यहाँ एक्सटी कान्छोले हाने कोसिस गरेको छ। एक्सटी कान्छोले हाने कोसिस गरेको छ। एक्सटी कान्छोले यहाँदेखि कम्प्लिटली किल गरेको छ। आफ्नो टिमको लागि 2 किल गरेको छ। लायन किङसँग सबैले निकालिसकेको छ। यहाँदेखि एक्सटी रिन्चेनले बचाउने कोसिस भइसकेको छ। एक्सटी रिन्चेन यहाँदेखि रिभाइभ हुने कोसिस। एक्सटी कान्छोले 2 किल गरेको छ। एक्सटी रिन्चेन यहाँदेखि ब्लिडिङ, यहाँदेखि नकडाउन भएर यहाँदेखि बचाइसकेको छ। रिभाइभ भइरहेको अवस्थामा एक्सटी रिन्चेनले पनि 2 किल गरेको रहेछ यहाँदेखि आफ्नो टिमको लागि। यस, आफ्नो टिमको लागि 4 किल भइसकेको छ। एक्सटी एकजना प्लेयर गुमाइसक्यो, एक्सटी डलन गुमाइसकेको अवस्थामा छ र जोन अझै पनि मिडमा भइसकेको अवस्थामा, जोन कम्प्लिटली मिडमै छ अझै पनि। त्यसपछि अब हामी लाग्नेछौँ यहाँदेखि अर्को कुनतर्फ जानेछौँ। यहाँदेखि जुन हामी सबै फाइटहरू कभर गर्ने ट्राई गर्नेछौँ। टिम नम्बर 10 र 8 र 5को बिचमा फाइट हुन सक्नेछ। यहाँदेखि 4 किल गरिसकेको अवस्थामा छ। यहाँदेखि यस वरिपरि आइरहेको छ। यहाँदेखि गोल्डन मिराडोको माथि फायर गरेको छ। यहाँदेखि वरिपरि घुमिरहेको छ। यहाँदेखि टिम नम्बर 5को प्लेयर्सहरू स्पोट हुन सकेको छन्। यस, यहाँदेखि एकजना आइसकेको छ अवस्थामा। यस, कम्प्लिटली किल गरेको अवस्थामा छ। यहाँ एकजनाले पछाडिबाट हानिरहेको छ। पछाडिबाट यहाँदेखि हानिसकेको छ। यहाँदेखि टिम नम्बर 10को प्लेयरले यहाँदेखि टिम नम्बर 10को एकजना मात्र प्लेयर बाँकी छ। यहाँदेखि त्यो पनि यहाँदेखि मोली हान्ने कोसिस गरिरहेको छ। यहाँदेखि यस, मोली लागेको जस्तो लागिरहेको छ। यहाँदेखि मोलीले नकडाउन गर्छ। एकदमै राम्रो मोली हानेको छ। 3जना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा चाहिँ यहाँ मोलीले एक टिम नम्बर 10को प्लेयरले यहाँदेखि मोलीले एकदमै राम्रो टिम नम्बर 10 को प्लेयर ए ग्रुपले मोली राम्रो हाने 3जना प्लेयरलाई नकडाउन गरेको छ यहाँदेखि। त्यसपछि टिम नम्बर 5 को एकजना प्लेयर बाँकी नै छ, त्यहाँबाट आउने कोसिस गरिरहेको छ, त्यसलाई पनि किल गरेको छ, त्यसलाई पनि किल गरिसकेको छ। 10 एयर ग्रुपले यहाँदेखि एकजना र 3जनाको किल लग्न सकिन्छ। यहाँदेखि एकजना ब्लिडिङ भइरहेको अवस्थामा चाहिँ यस डेड भइसक्यो, त्यो पनि 3 किल पाइसकेको छ एयर ग्रुपलाई। यहाँदेखि अहिले डोमिनेटिङ पर्फर्मेन्स देखाएर छ। टिम नम्बर 5 को एकजना प्लेयर मात्र बाँकी छ, त्यो पनि यो स्तरमा थियो र तर पनि टिम नम्बर 10 को देखेन। टिम नम्बर 5 को प्लेयर माथि आयो भने देख्न सकिन्थ्यो। यहाँदेखि टिम नम्बर 5 ब्लिडिङ भइरहेको अवस्थामा यहाँदेखि नेटवर्क गएको अवस्थामा देखिरहेको छ। यस भित्र छिर्ने कोसिस गरिरहेको छ तर पनि केही हुन सकेको छैन। पुङ्गा यहाँदेखि टिम नम्बर 10 को प्लेयरले देख्न सकिन्छ जस्तो लागिरहेछ मलाई। यहाँदेखि हेर्दाखेरि भित्र छिर्ने कोसिस गरिरहेको छ तर पनि केही जहाँसम्म लागिरहेको छ यो नेटवर्क गएको जस्तो अवस्था लागिरहेको छ मलाई। यहाँदेखि हेर्दै टिम नम्बर 10 एररले यहाँदेखि 7 किल गरिसकेको छ कम्प्लिटली। पछाडि थियो तर पनि यहाँदेखि नदेखेको अवस्था रहेछ। यहाँदेखि टिम नम्बर 10 यहाँदेखि घुमेर हेर्नुपर्ने थियो, पछाडि यहाँ बसिरहेको अवस्थामा थियो। यहाँदेखि देख्न सकिन्छ कि यहाँदेखि स्पट हुन सकेको छैन। त्यसपछि अब हामी जोन कम्प्लिटली यहाँतिर एकदमै लेफ्ट साउथतर्फ लागिसकेको छ। सबै टिमहरू रोटेट गर्ने सुरु भइसकेको अवस्थामा छ। स्टिल 14 टिमहरू बाँकी छ, यहाँ 14 टिमहरू स्टिल बाँकी नै छ। यहाँदेखि आइरहेको अवस्थामा छ, यहाँदेखि देख्न सकिन्छ। यहाँदेखि जहाँसम्म लाग्छ मलाई स्पोर्ट हुन्छ जस्तो लागिरहेको छ। टिम नम्बर 10 को प्लेयर यहाँ वरिपरि नै बसिरहेको अवस्थामा थियो। यहाँदेखि यस यहाँ वरिपरि नै बसिरहेको अवस्थामा छ। यहाँदेखि टिम नम्बर 10 यस पछाडि गइसकेको अवस्थामा छ। यहाँदेखि पछाडि गइसकेको छ। यहाँदेखि टिमले जिआर टिमले यहाँदेखि नकडाउन गरिसकेको एकजना प्लेयरलाई, जिआर टिमले एकजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि कम्प्लिटली किल पनि गरेको छैन रहेछ। र यहाँदेखि एकजनाले नकडाउन, दुईजनालाई नकडाउन गरेको रहेछ। जिआरको आलु रोटीले हानेको जस्तो लागिरहेको छ मलाई यहाँदेखि। जहाँसम्म जिआरको प्लेयर कम्प्लिटली यहाँदेखि दुई किल गरिसकेको छ। यहाँदेखि कम्प्लिटली चम्पाहरूको दुई प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि चम्पाको दुईजना प्लेयर नकडाउन छ, एकजना प्लेयर यहाँ गाडी लिएर माथि जाने कोसिस गरिरहेको छ तर पनि जिआरको टिमले यहाँदेखि केही पनि छाडेको छैन र यहाँदेखि नम्बर 15 को बिचमा पनि फाइट हुन सकिन्छ जस्तो लागेको छ। जिआरको टिम अहिले यहाँदेखि रस गर्ने चाहेको छैन। यहाँदेखि टिमको बिचमा के फाइट हुने यहाँदेखि सबै प्लेयर देखिरहेको छ। यहाँदेखि कम्प्लिट हानिरहेको छ, म्याट फिक्समा अगाडि हानिरहेको छ। यहाँदेखि टिम नम्बर 15 तपतपको टिमले यहाँ तर पनि केही लागेको छैन। यहाँदेखि चम्पा र 1 एसपीको बिचमा फाइट पऱ्यो, त्यहाँबाट हानिरहेको छ माथिबाट। यस जिआरको टिम बोगाटेलीलाई नकडाउन गरिसकेको छ। त्यहाँदेखि बोगाटेलीले नकडाउन गरेको छ। केडोङ ङाङ खेटु पनि नकडाउन भइसकेको अवस्थामा छ। ङाङ खेटु पनि नकडाउन भइसकेको छ। टिम नम्बर 15 को एकजना प्लेयर साथी आफ्नो साथी नकडाउन भइसकेको छ तर पनि ब्लिड भएछ कम्प्लिटली। यहाँदेखि किल गरिसकेको अवस्था जिआरको अग्लो हानेको थियो माथिबाट, त्यहाँदेखि उहाँले त्यहाँ पनि नकडाउन भइसकेको छ। त्यहाँदेखि रिन्जिनले हानिसकेको छ। त्यहाँ यो पनि टेन्टेसन पनि एकदमै नकडाउन हुने चान्समा थियो। यहाँदेखि ङाङ लोसाना पनि निकालिसकेको छ। त्यहाँ एक्सेस गोम्पोले त्यहाँबाट ङाङ सकिनलाई पनि निकालेको छ। यहाँदेखि कम्प्लिट the नुगाले यहाँदेखि किल चोरेको छ एनजी सैजेनको। यहाँदेखि टिम नम्बर 11हरूले पछाडि बसिरहेको छ। 15 एकदमै स्यान्डविच अवस्थामा थियो। 15 एकदमै स्यान्डविचको अवस्थामा छ। यहाँदेखि जिआर र टिम नम्बर 11को बिचको स्यान्डविच परेको छ। यहाँदेखि 15हरू टिम नम्बर 15 तपतपको टिमहरू यहाँदेखि धेरै नै फाइदा लिने कोसिस गरिरहेको छ। यहाँदेखि जिआर केटोङ किङले जिआरलाई नकडाउन गरेको छ। यहाँदेखि केटोङ किङले जिआरलाई नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि केटोङ किङले जिआरको एकजना प्लेयरले नकडाउन गरेको अवस्थामा थियो तर पनि केटोङ किङ पनि नकडाउन भएको छ। यहाँदेखि रिभाइभ भइसकेको छ, कम्प्लिटली रिभाइभ भइसकेको छ। यहाँदेखि कम्प्लिटली रिभाइभ भइसकेको अवस्थामा छ। यहाँदेखि जिआरको टिम पनि वरिपरि नै छ। यहाँदेखि एभरेस्टको टिम पनि यहाँदेखि वरिपरि नै बसिरहेको अवस्थामा छ। जिआरको टिम र यहाँदेखि 11, यहाँदेखि स्टिल 14 टिमहरू बाँकी नै छ। यहाँदेखि सबै जोनभित्र छिर्नुपर्ने छ। त्यहाँबाट 1 एचपीले वेब पसललाई निकालिसकेको छ। 1 एचपीले यहाँदेखि वेब पसललाई निकालिसकेको अवस्थामा छ।
1 एचपीको फाइट परिरहेको छ यहाँदेखि वेब पसियारसँग। प्ले जोनमा टिम ट्रिक्सको एकजना प्लेयर ट्रिक्स टेन्सो प्ले जोनभित्र आउट भइसक्यो। 1 एचपीले यहाँदेखि छ र यहाँदेखि टिम नम्बर 9को प्लेयर सबैले निकालिसक्यो। टिम नम्बर 9 टिम ट्रिक्सको सबैजना प्लेयरले यहाँदेखि टिमलाई एलिमिनेट, कम्प्लिटली एलिमिनेट गरिसकेको छ 1 एचपीको टिमले। त्यसपछि जोनभित्र जानुपर्ने छ। सबै टिमहरू गाडीले रेडी बसिरहेको छ। गाडी एकदमै रेडी रहेछ यहाँदेखि सबै टिमहरूको लागि। त्यसपछि सबै टिमहरू भित्र छिर्नुपर्ने छ। यहाँदेखि टिम नम्बर 10को पनि फाइट छ। यहाँ टिम नम्बर 13को फाइट परिरहेको, दुईजना प्लेयर बाँकी थियो। यहाँदेखि टिम नम्बर 9 यहाँ बोकाहरूको यहाँदेखि एकजना नकडाउन भएको तर कम्प्लिट रिभाइभ भइसकेको अवस्थामा रहेछ। यहाँदेखि स्कोप हान्ने कोसिस गरिरहेको छ बोका म्याट्रिम्याक्सले, एकदमै न्यारो एङ्गलदेखि हान्ने कोसिस गरिरहेको छ। त्यसपछि अब हामी हेर्नेछौँ यहाँदेखि टिम नम्बर 11को वरिपरि नै छ। टिम नम्बर 11 पनि यहाँदेखि हान्ने कोसिस गरिरहेको छ। टिम नम्बर 11को पछि यहाँ बोका बालेलाई नकडाउन गरिसकेको छ। बोका बालेले यहाँदेखि नकडाउन, 1 एचपीले पनि एक्सटी कान्छोलाई नकडाउन गरिसकेको छ। एक्सटीको प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। एक्सटी कान्छोलाई नकडाउन गरिसकेको। यहाँदेखि एक्सटी कान्छो कम्प्लिटली किल भइसकेको छ। 1 एचपी लुसिफरले एक्सटी कान्छोलाई किल गरिसकेको अवस्थामा जोनभित्र आइरहेको थियो दुईजना नै। यहाँदेखि रस गर्ने कोसिस गर्छ। बोका म्याट्रिम्याक्सलाई पनि नकडाउन गरिसकेको छ। यहाँदेखि म्याक्स सिटिभले यहाँदेखि नकडाउन गरेको छ। यहाँदेखि रस गरेको अवस्थामा छ, एकदमै रस गरेको अवस्थामा छ। यहाँदेखि कम्प्लिटली हाने ग्रोजाले एकदमै लो नकडाउन भइसकेको अवस्थामा यहाँदेखि एकजना प्लेयर यहाँदेखि छ, यहाँदेखि नकडाउन गरिसकेको छ एकजना प्लेयरलाई पनि। यहाँदेखि बोका म्याट्रिम्याक्स कम्प्लिटली किल भइसकेको अवस्था, बोका बाले मात्र बाँकी थियो, त्यो पनि नकडाउन गरिसकेको अवस्थामा छ। बोका डेटी मात्र बाँकी छ, अब त्यो पनि पछाडिबाट भाग्ने कोसिस गरेको अवस्थामा छ। जोन पनि आइसकेको अवस्थामा छ। यहाँदेखि त्यहाँबाट फायर हानेको छ, सिटुपलाई नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि पछाडिबाट हानेर यहाँदेखि कम्प्लिटली किल गरिसक्यो। बोका स्क्वाड पनि यहाँदेखि कम्प्लिटली एलिमिनेट गरिदियो। यहाँदेखि टिम नम्बर 11 यहाँदेखि A4 स्क्वाडले यहाँदेखि निकालिसक्यो। जोनभित्र जानुपर्ने छ। त्यसपछि जिआरको टिम पनि हेर्नेछ यहाँ। जिआर टिमले रिन्चनलाई कम्प्लिटली किल गरेको छ। यहाँदेखि जिआर टिमले यहाँदेखि कम्प्लिटली इलिमिनेट गरिसकेको अवस्था छ। यहाँदेखि एक्सटी ताउहरूको टिमलाई कम्प्लिटली इलिमिनेट गरिसकेको छ। यहाँदेखि कुङ्गा पनि यहाँदेखि प्ले जोनभित्र आउट भइसकेको छ। यहाँदेखि प्ले जोनभित्र तामाङ सेरप पनि आउट भइसकेको अवस्थामा छ। यहाँदेखि प्ले जोनभित्र आउन नसकेको अवस्थामा रहेछ। त्यसपछि वरिपरि म्याचले यहाँदेखि एभरेस्टको एकजना प्लेयरले राम्रोसँग हानेको थियो। M416 स्प्रेले नकडाउन गरेको छ एकजना प्लेयरलाई। यहाँदेखि कि आफ्नो टिमको लागि कम्प्लिटली किल गरिसकेको छ। 3 किल लिइसकेको छ एभरेस्टको प्लेयरहरूले यहाँदेखि। त्यसपछि अब टिम नम्बर 11सँग फाइट पर्न सकिन्छ जस्तो लागिरहेको छ। यहाँदेखि जिआरको टिमको प्लेयरसँग, जिआरको टिमसँग फाइट गरिरहेको अवस्था, 1 एचपी बाँकी भयो। त्यो सक्क चिङ्गुको एकजना 1 एचपी मात्र बाँकी थियो, 1 एचपी बाँकी थियो। नकडाउन भइसकेको छ कम्प्लिट। केरोङ किङले त्यहाँबाट नकडाउन गरेको छ आफ्नो। केरोङ किङले नकडाउन गरेको अवस्थामा छ। त्यहाँबाट चम्पा बोइसले नकडाउन गरेको छ। यहाँदेखि यो गाडी लिएर गइरहेको अवस्थामा स्प्रे हानेको छ। यहाँदेखि लागेको छैन, तर पनि लाग्ने कोसिस भइरहेको थियो, तर पनि खासै केही लागेको छैन। जोनभित्र छिर्नुपर्ने अवस्थामा छ। त्यो रिभाइभ दिने कोसिस गरिरहेको अवस्थामा छ। जोन स्टार्ट हुनको लागि माथि रस गर्ने कोसिस गरिरहेको छ, तर पनि टिम नम्बर 13को प्लेयर्स पनि वरिपरि छ। टिम नम्बर 13को प्लेयर आयुष पनि वरिपरि बसिरहेको छ। यहाँदेखि लेफ्ट साइडमा नुब गाईहरू पनि यहाँदेखि वरिपरि नुब गाई मात्र एकजना मात्र बाँकी रहेछ। त्यो पनि यहाँदेखि आइरहेको छ। खास जहाँसम्म लाग्छ मलाई स्प्रे हान्छ जस्तो लागिरहेको छ नुब गाईले पनि केही। टिम नम्बर 15को प्लेयर पनि त्यहाँ आइसकेको छ, तर पनि यहाँदेखि नकडाउन, यहाँदेखि कम्प्लिटली किल गरिसकेको छ। यहाँदेखि टिम नम्बर 3 पनि बाँकी छ। टिम नम्बर 3, 13 वरिपरि छ। यहाँदेखि टिम नम्बर 11को एकजना प्लेयर पनि यहाँ बाँकी छ। एभरेस्टको प्लेयरहरू एकदमै टाढा रहेछ यहाँदेखि, तर पनि एभरेस्ट जिआरको बिचमा फाइट पर्न सक्छ। 1 एचपी पनि त्यहाँ नजिकै छन् र यहाँदेखि स्टिल आठजना टिम बाँकी नै छ हाम्रो यहाँदेखि। यो अब मिरामारको लगभग लगभग खतम हुने गेमको 26 मिनट गइसकेको अवस्थामा स्टिल पाँच टिम बाँकी छ यहाँदेखि, आठ टिम, यस, आठ टिम बाँकी छ। यो फिफ्थ जोन सुरु हुन लागेको छ। के वाङकेलाई नकडाउन गरेको छ यहाँदेखि। के वाङकेलाई नकडाउन गरिसकेर कम्प्लिटली के वाङकेलाई पनि नकडाउन गरेको, सोनाम टेन्टेसनलाई पनि नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि नुब गाईलाई पछाडिबाट हानेको थिए जस्तो लागिरहेको थियो मलाई। यहाँदेखि नुब गाईले धेरै नै फाइदा लिन्छ जस्तो। यस, एकदमै राम्रोसँग M416ले स्प्रे हानेर पनि नकडाउन। त्यहाँदेखि 1 एचपीको एकजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। 1 एचपीको एकजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि धेरै नै राम्रोसँग स्प्रे यहाँदेखि 1 एचपीको एकजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। कभर फायर हानेर आएको छ। यहाँदेखि 1 एचपीको प्लेयर रिभाइभ गर्ने कोसिस गरिरहेको छ। 1 एचपीको प्लेयरले त्यहाँदेखि कभर फायर राम्रोसँग दिइरहेको थियो।
यहाँदेखि पनि 1 एचपीको जोन पनि सुरु भएको अवस्थामा छ। यहाँदेखि यदि ब्लिडिङ एकदमै भइरहेको अवस्थामा छ। यस जोन पनि सुरु भइसकेको छ र आफ्नो टिम एकजना टिममेट त्यहाँदेखि छाडेर जानुपर्ने कोसिसमा छाडी जानु छ र यहाँदेखि त्यो पनि टिम नम्बर 8को 1 एचपी गोस भित्र छिर्नु पर्ने छ, तर पनि किन नछिरेको होला मलाई जहाँसम्म 1 एचपीको प्लेयर जोनमा मरिसकेको छ एकजना। यहाँदेखि एकजना मात्र बाँकी थियो 1 एचपी। यहाँदेखि स्प्रे आइसकेको छ एआरको एङ्गलमाथि। यहाँदेखि 1 एचपी मात्र बाँकी थियो, 1 एचपी बाँकी थियो, 1 एचपी मात्र बाँकीको थियो, तर पनि यहाँदेखि हिल गर्नुपर्ने बाँकी छ र यस यो पनि जोनभित्र नै गइसक्यो। 1 एचपी गोस पनि जोनभित्र, 1 एचपीको एकजना मात्र प्लेयर बाँकी जस्तो लागिरहेको छ। यहाँदेखि सोनाम टेन्टेसन पनि कम्प्लिट नकडाउन भइसकेको छ। यहाँदेखि 1 एचपीको दुईजना प्लेयर बाँकी छ र यहाँ नुर्पु पनि कम्प्लिटली किल गरिसकेको अवस्थामा छ। यहाँदेखि अब खासै किलहरू देख्न सकेको छैन। यहाँदेखि नुर्पुले किल गरिसकेको अवस्थामा नुर्पु पनि कम्प्लिटली नकडाउन भइसक्यो। 1 एचपी कम्प्लिटली यहाँदेखि 1 एचपीको एकजना मात्र प्लेयर बाँकी छ। अब यहाँदेखि अब चारैजना प्लेयर बाँकी छ। स्टिल पनि नुब गाई पनि बाँकी नै छ। जोन कम्प्लिटली एभरेस्टको साथ दिएको जस्तो लागिरहेको छ मलाई। यहाँ जिआरको टिम वरिपरि आइसक्यो। जिआरको टिम एकदमै वरिपरि आइसकेको छ अवस्थामा। यहाँदेखि स्प्रे राम्रो हानेर आएको छ। यहाँदेखि नकडाउन गर्न सकेको छ, तर पनि ग्रेनेड हान्नुपर्ने छ। ग्रेनेड हान्यो भने धेरै नै फाइदा हुनेछ। 1 एचपी मात्र बाँकी थियो। यहाँदेखि ग्रेनेड हान्यो भने धेरै नै फाइदा हुन सकिन्छ। जिआर एभरेस्टको बिचमा 4v4 परिरहेको छ अहिले। यस गाडी नकडाउन, गाडीले पनि यहाँ ब्लास्ट गरेको अवस्थामा छ। एकजना प्लेयर 1 एचपीको प्लेयरलाई त्यहाँबाट हानेर एभरेस्ट योले निकाले, आर्गलीले यहाँदेखि निकाले। एकजना प्लेयर मात्र बाँकी थियो त्यहाँदेखि नुब गाईलाई त्यहाँदेखि निकालेको छ। यहाँदेखि एक एकजना प्लेयरलाई एकदमै राम्रो, एक एकजना मात्र प्लेयर भएकोले धेरै नै त्यहाँदेखि काम बसेर यहाँदेखि दुःख दिने कुरा काम गर्दो रहेछ। यहाँदेखि नुब गाईलाई त्यहाँबाट 13को प्लेयरले नकडाउन गरेको अवस्थामा थियो, तर पनि एभरेस्ट एकजना प्लेयर त्यहाँभित्र छिरिसकेको थियो। यहाँदेखि अब यहाँ आइसकेको अवस्थामा छ, कम्प्लिटली किल पनि गरेर बाहिर गइरहेको छ टिम नम्बर 6को केरुङ किङहरू। यहाँदेखि धेरै नै गाडी एकदम आउट अफ कन्ट्रोल भएको छ र यहाँदेखि फाइट परेको छ, आउट अफ कन्ट्रोल भएको थियो गाडी, त्यहाँबाट कम्प्लिटली किल गरेको एभरेस्टहरूले लिएको छ। यहाँदेखि किल नकडाउन पनि भइसकेको छ केरुङहरूको प्लेयर चाहिँ। यहाँदेखि टिम नम्बर 6 चाम्बाको निस्किसकेको छ। यहाँदेखि टिएक्स आयुष बाँकी छ। यहाँदेखि अब जिआरको टिमहरू पनि बाँकी नै छ। यहाँदेखि जिआरको टिम र यम्पाको एकजना प्लेयर बाँकी छ। यहाँदेखि एकजना मात्र प्लेयर बाँकी छ यम्पाहरूको। यहाँ चाहिँ एकजना प्लेयर बाँकी छ अझै पनि। यम्पाको एकजना प्लेयरले यहाँदेखि गएर हान्न पनि सकिन्छ। यहाँदेखि एकदमै रिस्कदेखि लिएर गएर माथिदेखि टिम नम्बर 18लाई धेरै नै तनाव गर्न सक्ने क्षमता छ। यहाँदेखि यम्पाको स्क्वाड छ, एभरेस्ट स्क्वाडको बिचमा फाइट परेको छ। टिम नम्बर 13को बिचमा फाइट परिरहेको छ। यहाँदेखि एकजनाले जी गोम्पोलाई नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि एफएक्स नकडाउन भइसकेको अवस्थामा छ। यहाँदेखि फाइट एकदमै परिरहेको छ। दुईजना प्लेयर नकडाउन भइसकेको अवस्थामा छ। एकेलेक्स पनि नकडाउन भइसकेको छ। यहाँदेखि साउलिनले हान्ने कोसिस गरिरहेको छ। साउलिनलाई पनि नकडाउन भइसकेको अवस्थामा, साउलिन पनि नकडाउन भइसकेको अवस्थामा छ। यहाँदेखि अब एकजना मात्र प्लेयर बाँकी छ, आगाली मात्र बाँकी छ। यहाँ ऱ्यान्डम फायर परेको छ, ऱ्यान्डम फायर आइरहेको अवस्थामा छ। यहाँदेखि एभरेस्टको स्क्वाडलाई त्यहाँदेखि एलिमिनेट गरिसकेको छ। यहाँ चाहिँ पछाडिबाट हानिरहेको छ, पछाडिबाट धेरै नै राम्रो हानेको अवस्थामा थियो, तर पनि टिएक्स आयुषले पछाडिबाट धेरै नै राम्रोसँग हानेको थियो। यस, टिएक्स आयुषले धेरै राम्रोसँग हानेको थियो यहाँदेखि र तर पनि दुईजना नकडाउन गरेको छ र दुईजना प्लेयर स्टिल बाँकी नै छ जिआरको। यो पनि जिआरले ब्याक टु ब्याक दुईवटा चिकन डिनर खाने कोसिस गरिरहेको छ। 1v4 परेको छ। यहाँदेखि जानुपर्ने थियो यहाँ भित्र छिरेर, किनभने दुईजना प्लेयर नकडाउन भइसकेको अवस्थामा छ, तर पनि यहाँदेखि बसिरहेको अवस्थामा छ। गएर हान्नुपर्ने थियो, किनभने दुईजना प्लेयर नकडाउन भइसकेको थियो अगाडि। यहाँदेखि हान्ने कोसिस गरेको छ, तर पनि खास केही गर्न सकेको छैन। यहाँदेखि यस जिआरले आफ्नो नाम chicken dinner back to back ल्याइसक्यो, दुईचोटि चिकन डिनर खाइसक्यो जिआर टिमले। यहाँदेखि हेर्न सकिन्छ 12 किलको समय यहाँदेखि जिआर टिमले चिकन डिनर खाइसक्यो। फर्स्ट टिम अझै पनि ब्याक टु ब्याक दुईचोटि चिकन खाइसकेको छ जिआरले। जहाँसम्म लागिरहेको छ यो टुर्नामेन्टको यहाँदेखि च्याम्पियन जिआर नै निस्किन्छ जस्तो लागिरहेको छ। टिम नम्बर 2मा छ यहाँदेखि यम्बा स्क्वाड छ। यहाँदेखि टिम नम्बर ऱ्याङ्क नम्बर 3मा छ, यहाँ ऱ्याङ्क नम्बर 3मा छ अहिले यहाँदेखि जङ्गी स्क्वाड छ। ऱ्याङ्क नम्बर 4मा छ एभरेस्ट, ऱ्याङ्क नम्बर 5मा छ यहाँदेखि चम्बा, ऱ्याङ्क नम्बर 6मा छ 1 एचपी, ऱ्याङ्क नम्बर 7मा छ नुब गाईहरूको छ यहाँदेखि A4 squad, यहाँदेखि 8मा छ सोनाम टेन्टेसन 1 किलो यहाँ धुर्पुहरूको छ, डिएफटी स्क्वाड छ यहाँदेखि। ऱ्याङ्क नम्बर 9मा ङवाङ खेडुपको टिमहरू छ। ऱ्याङ्क नम्बर 10मा एयरको छ। ऱ्याङ्क नम्बर 11मा यहाँदेखि छेतेनहरूको टिम छ। ऱ्याङ्क नम्बर 12मा एक्सटीको ताउ छ। यहाँदेखि 13मा छ बोका स्क्वाड, 14मा छ सो ट्रिक्स टिम ट्रिक्सहरूको छ, 15मा छ यहाँदेखि हाउरे टिमहरू मुस्ताङको स्क्वाड, 16मा छ यहाँदेखि रियल जिबिल्स र 17मा छ यहाँदेखि टिम हक्कु।
त्यसपछि अब हामी त्यसपछि लास्ट गेम वेकेन्डीको लागि हामी रुम बनाउनेछु र तपाईँहरू रुम छिटो चाँडै नै जोइन गरिदिनुहोस्। हामी गेम पनि छिटो नै चाँडै टाइमिङमा नै स्टार्ट गर्नेछौँ। सबै प्लेयर्सहरूलाई रिक्वेस्ट गर्नेछु र रुम चाँडै जोइन गरिदिनुहोस् होला सबै।
बाँकी थियो 1 यहाँदेखि स्प्रे आइसकेको छ एआरको एङ्गलमाथि। यहाँदेखि 1 HP मात्र बाँकी थियो, 1।
धेरै गाडी एकदम आउट अफ कन्ट्रोल भएको छ र यहाँ फाइट परेको छ। आउट अफ कन्ट्रोल भएको थियो गाडी, त्यहाँ कम्प्लिटली किल गरिसक्यो, एभरेजहरू लिएको छ। यहाँदेखि किल नकडाउन पनि भइसकेको छ। केटुङहरूको प्लेयर्स यहाँदेखि टिम नम्बर 6 चाम्पा यहाँदेखि टिएक्स आयुष बाँकी छ। यहाँदेखि हाम्रो जिआरको टिमहरू पनि बाँकी नै छ। यहाँदेखि जिआरको टिम र लुम्बाउ एकजना प्लेयर बाँकी छ। यहाँदेखि एकजना मात्र प्लेयर बाँकी छ लुम्बाउको। यहाँ चाहिँ एकजना 1v4 परेको छ। यहाँदेखि जानुपर्ने थियो यहाँ भित्र छिरेर, किनभने दुईजना प्लेयर नकडाउन भइसकेको अवस्थामा थियो, तर पनि यहाँदेखि बसिरहेको अवस्थामा छ। गरेर हान्नु पर्ने थियो किनभने दुईजना प्लेयर नकडाउन भइसकेको थियो। अगाडि यहाँदेखि हान्ने कोसिस गरेको छ, तर पनि खासै गर्न गएको छैन। यहाँदेखि जिआरले आफ्नो नाम चिकन डिनर लिएछ।
के लडा बाइक खेन। Okay, Laura.
सबैलाई फेरि धेरै धेरै welcome back छ। अब यो हाम्रो अब यो म्याप छ, अब लास्ट म्याप छ, यो टुर्नामेन्टको लास्ट म्याप छ, यो भेकेन्टीको म्याप छ। र हाम्रो आज यो चिकन डिनर खाने टिम थियो जिआर टिमले चिकन डिनर खाएको थियो। त्यसपछि थियो सेकेन्डमा न्यम्बा स्क्वाड पनि थियो। त्यसपछि थर्डमा छ हाम्रो यहाँदेखि एभरेस्टको टिमहरू थियो थर्डमा। र यहाँदेखि अब हामी के हेर्नुपर्ने छ भने यहाँदेखि जिआर टिमले ब्याक टु ब्याक दुईचोटि चिकन डिनर खाएको छ। र यहाँदेखि अब ओभरअल टेबलमा पनि अहिलेसम्म पनि जिआर टिमले ओभरअल टेबल माथि टप नै थियो। र जहाँसम्म लाग्छ मलाई जिआर टिमले चिकन डिनर नै खान्छ। चिकन डिनर पनि खाएको थियो र दुई गेमको लागि र हिजो पनि योभन्दा अगाडि गेममा पनि दुईचोटि चिकन डिनर खाइसकेको अवस्था थियो। र जिआर टिमले अहिले एकदमै टेबलको टप गरेको अवस्थामा छ, ब्याक टु ब्याक दुईचोटि चिकन डिनर खाइसक्यो। र यो भेकेन्टीको म्यापमा हामी हेर्नेछौँ यदि जिआर टिमले फर्स्टमा इनिसियल स्टेजतिर नै यहाँदेखि निस्किएको छैन भनेपछि जिआर टिमले पक्कै नै यहाँदेखि यो च्याम्पियन भनेर जानेछ। यहाँदेखि सबैलाई we are the champion भनेर नै जानेछ यहाँ चाहिँ जिआर टिमले चाहिँ। त्यसैले अब सबै टिम यहाँदेखि जिआर टिमलाई एकदमै राम्रोसँग पेलेर खेल्नुपर्छ। तपाईँले यदि यहाँ जिआर टिमको एकजना प्लेयर नकडाउन गर्ने बित्तिकै जिआर टिमको प्लेयरलाई किल नै गर्नुपर्छ तपाईँले। त्यसपछि अब हामी केही 4 मिनटको भित्र नै हामी यो लास्ट म्याच सुरु गर्नेछौँ। र तपाईँहरूले धेरै नै जति पनि अब यहाँदेखि टिमहरू छ सबैको पार्टिसिपेसनलाई धेरै नै हामी thank you thank you गर्छौँ। हामी धेरै नै एप्रिसिएट गर्छौँ सबैको पार्टिसिपेसनलाई। तपाईँहरूको हामी फेरि पछि पनि हामी केही यस्तो नै हामी टुर्नामेन्टहरू राम्रो राम्रो टुर्नामेन्टहरू ल्याउने कोसिस गर्नेछौँ र तपाईँहरूले फेरि हामी इन्भाइट गर्नेछौँ। त्यतिखेर पनि तपाईँ हामी साथ दिँदै गर्नुहोस् होला। नजान अगाडि तपाईँ हाम्रो यो च्यानललाई सेयर गर्नुहोस्, तपाईँहरू यो साथीहरूसँग सेयर गर्नुहोस् होइन, साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्न लगाउनुहोस्। हामी यो 1000 सब्सक्राइबर जस्तो पनि बनाउनुपर्छ। अहिले भर्खर हाम्रो यहाँदेखि 60 मात्र भएको छ सब्सक्राइबरहरू। साथीहरूलाई तपाईँले यो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। तपाईँहरूले यहाँदेखि सेयर गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु साथीहरूसँग। तपाईँ साथीहरूले लगाएर यहाँदेखि लास्ट यसलाई सब्सक्राइब गर्नुहोस्। हाम्रो टुर्नामेन्ट खेलिरहेको छ यहाँदेखि लिएर यो रातो बटन छ नि त्यसलाई जसरी भए पनि सेयर गर्न लगाउनुहोस् है। तपाईँले यहाँ सेयर गर्न मात्र होइन, सब्सक्राइब पनि गर्न लगाउनुहोस् साथीहरूलाई। यहाँदेखि धेरै नै एप्रिसिएट गरेको छु। त्यसपछि हामी फेरि पछि पनि हामी धेरै धेरै नै टुर्नामेन्ट राम्रो राम्रो इन्ट्रेस्टिङ टुर्नामेन्टहरू ल्याउनेछौँ तपाईँको अगाडि। हामी तपाईँले इन्भाइट गर्नेछौँ, तपाईँहरूको साथ चाहिनेछ हामीलाई यहाँदेखि। यो हामी यो च्यानलले धेरै ठुलो च्यानल बनाउनुपर्छ र यहाँ टुर्नामेन्ट पछि पनि टुर्नामेन्ट हामी पुल प्राइस धेरै ठुलो ठुलो पुल प्राइस राखेर स्पोन्सर खोजेर यहाँदेखि लगाउनेछौँ हामी। र अब हामी सुरु गर्नको लागि अहिले 3 मिनट बाँकी छ यहाँदेखि। र तपाईँहरू सबै एकदमै विथ फुल एनर्जी आउनुहोस्, गेम सुरु गर्नेछौँ हामी। त्यसपछि केही 2 मिनटभित्र नै हामी गेम सुरु गर्छौँ। लगभग 45 प्लेयर्सहरू आइसकेको अवस्थामा छ यो। लगभग सबै प्लेयर्सहरू आइसकेको अवस्थामा छ। अब हामी 48 प्लेयर्स लगभग आइसकेको अवस्थामा छ। यहाँदेखि केही प्लेयर्सहरू मात्र आएको छैन। हामी एयरटेलमा सुरु गर्नेछौँ। त्यसपछि गेम अब भेकेन्टी सानो सानो म्याप छ, भेकेन्टी एकदमै सानो म्याप छ भेकेन्टी, तर पनि लुटको केही पनि कमी हुँदैन भेकेन्टीभित्र। सबै प्लेयरलाई लुट पाइन्छ। कम्पाउन्डमा जानुपर्छ, सबै प्लेयरले लुट पाइहाल्छ। फर्स्ट फाइट पनि हुन सकिन्छ, फर्स्ट किल पनि लिन सकिन्छ, फर्स्ट डेथ पनि हुन सकिन्छ। तपाईँ त्यसैले एकदमै होसियार यताउता सबै हेरेर खेल्नुपर्छ यहाँदेखि। योभन्दा अगाडिको म्याचमा पनि यहाँदेखि एभरेस्टको स्क्वाडले कम्प्लिट दुईजनाले मात्रले यहाँदेखि कम्प्लिट वाइप गरेको थियो दुईजनाले। यहाँदेखि वरिपरि पनि एकदमै हेरेर खेल्नुपर्नेछ। त्यसैले पछाडिबाट रोटेट गरेर आएको तर पनि एभरेस्टको प्लेयरले देख्न सकेको थिएन। त्यसैले गर्दा यहाँदेखि एकजना प्लेयर थियो यहाँ, त्यो एकजना प्लेयरले कम्प्लिट दुईजनालाई नकडाउन एकैचोटि नकडाउन गरेको थियो। त्यसैले म्यापको वरिपरि सबै हेरेर नै तपाईँले यहाँदेखि इन्गेज गर्नुपर्नेछ, फाइट लिनुपर्नेछ।
यो लगभग सबै प्लेयर्स आइसकेको छ, 1 मिनट मात्र बाँकी छ। सबै प्लेयर्सलाई बोलाइदिनुहोस्, तपाईँहरू साथीसँग साथीले बोलाइदिनुहोस्। यहाँदेखि अब हामी गेम सुरु गर्नेछौँ। अब 1 मिनट मात्र बाँकी छ। यहाँ सबै प्लेयर्सले लगभग 65 प्लेयर्सहरू आइसकेको अवस्थामा छ। यहाँदेखि टिम नम्बरको प्लेयर्स, टिम नम्बर 12को प्लेयर्स आएको छैन। यहाँदेखि टिम नम्बर 16को प्लेयर, एनाकोन्डाको प्लेयर्सहरू पनि आइपुगेको छैन। यहाँदेखि टिम नम्बर 12को स्लट या टिम नम्बर हक्कुहरूको स्लट यहाँदेखि कम्प्लिटली एम्प्टी छ। अझै पनि खासै टिम आएको अवस्थामा छैन। यहाँदेखि एभरेस्टको एकजना प्लेयर नपुगेको अवस्था छ। यहाँ हामी यहाँ गेम सुरु गर्नको लागि एभरेस्टको एकजना प्लेयर स्टिल यहाँदेखि बाँकी छ। यहाँदेखि बोलाउनु पर्ने छ एभरेस्टको प्लेयरले, एकजना प्लेयर यहाँदेखि पुगेको छैन। अरू लगभग सबै प्लेयर आइसकेको अवस्थामा छ। अब यहाँदेखि यस टिम नम्बर 16को दुईजना प्लेयर बाँकी छ। अझै पनि टिम नम्बर 12 कम्प्लिटली एम्प्टी नै छ। यो यहाँदेखि लगभग 65 प्लेयर आइसकेको अवस्थामा छ। यहाँदेखि सेजलले पनि किक आउट गर्नेछ हामी यहाँदेखि। जिआरको एकजना प्लेयर पुगेको छैन अहिले। यहाँदेखि जिआरको प्लेयर पनि आइसकेको अवस्थामा छ। एभरेस्टको एकजना प्लेयर पुगेको छैन, तर पनि हामी गेम सुरु गर्ने अवस्थामा छ। अब यहाँदेखि यस अब हामी सुरु गरिदिनेछौँ यहाँदेखि यो गेमलाई। यस अब हाम्रो गेम सुरु भइसकेको अवस्थामा छ। यो लास्ट गेम छ यहाँदेखि विकेन्डीको लास्ट गेम छ। म्याप सानो छ तर पनि एकदमै फाइट, एकदमै रोमाञ्चक, यहाँदेखि धमाधम हुनेछ। सेतोमा यहाँदेखि रातो रातो रगत निस्केर जुत्नुपर्नेछ सबै प्लेयर्सहरूले आफ्नो पोजिसनको लागि। धेरै नै रमाइलो गेम हुनेछ। त्यसपछि अब हामी माथिदेखि एकचोटि हेर्नेछौँ यहाँदेखि माथि स्काईको भ्यू। यहाँदेखि सबै प्लेयर्सहरू यता उता लागिरहेको अवस्थामा छ, यता उता। अब यहाँदेखि फेरि जुत्नुपर्ने छ सबै प्लेयर्सले आफ्नो कम्पाउन्ड होल्ड गर्नको लागि।
पनि सेयर गर्न लगाउनुहोस् है तपाईँले।
अब हाम्रो यो गेम सुरु हुनको लागि 20 सेकेन्ड मात्र बाँकी छ र अहिले टेबलमा टप छ यहाँदेखि जिआर टिम नम्बर 1मा बसिरहेको अवस्थामा छ। ब्याक टु ब्याक दुईचोटि चिकन डिनर खाइसकेको छ जिआर टिमले। यहाँदेखि यो पनि थर्ड खाए पनि कन्सिक्युटिभ ह्याट्रिक पनि हान्न सकिन्छ जिआर टिमले। नहान्ने कोसिस कोही पनि यहाँदेखि नथिङ is impossible भनेको जस्तै हुन्छ। यहाँदेखि सबैले बबाल गरेर जाने कोसिस हुन्छ। यहाँदेखि धमाधम खेल्ने चाहिँ यहाँदेखि स्टार्ट भइसकेको अवस्थामा छ। यहाँदेखि म्यापले हेर्नेछौँ हामी एकचोटि न म्याप नहेर्नु अगाडि यहाँदेखि प्लेयर्सहरू हेर्नेछौँ। यहाँ टिम 1 2 3 4 5 6 7 8 9 10 11 13 12को टिम नम्बर छैन। यहाँदेखि सबै यहाँदेखि प्लेयर रेडी भइसकेको अवस्थामा छ। हामी यहाँदेखि यो हेर्नेछौँ फ्लाइटको ट्रेजेक्टोरी, यहाँदेखि कहाँदेखि फ्लाइटको पाथ कहाँदेखि लाग्नेछ। फ्लाइट यहाँदेखि टेक अफ गरिसकेको अवस्थामा छ। टोकमेस्टोदेखि लागेको छ। यहाँदेखि पोटोस्टो माउन्ट क्रेन्सदेखि कोरोको यहाँदेखि लागेको छ। यहाँ क्यासलदेखि चाहिँ यहाँदेखि म्याप एकदमै सानो छ र जहाँदेखि जति ठाउँ पनि एकदमै नजिकै वरिपरि नै देख्न सकिन्छ तपाईँहरूले। यहाँदेखि म्याप सानो छ, देख्दाखेरि मात्र टाढा देखिन्छ तर पनि म्याप धेरै नै सानो हुन्छ। यहाँदेखि सबै प्लेयर्सहरू एकदमै यो भ्याकेन्टीको म्याप कम्प्लिटली यसरी कभर पनि गर्न सकिन्छ प्लेयर्सहरूले। यहाँ त्यो म्याप यति सानो छ यो भ्याकेन्टीको देख्न सकिन्छ। टिम नम्बर 1 कति टाढा गइसकेको छ, टिम नम्बर 1 एचपीको प्लेयर यतिसम्म आइसकेको अवस्था छ। यहाँ यो म्याप यति सानो छ कि सबै प्लेयरले एकदमै फैलेर गए पनि इनाफ भ्याउँछ सबै। यहाँदेखि प्यारासुट लगाएर टिम नम्बर 1 यहाँदेखि ल्यान्डिङ गरेको, प्यारासुट निकालेर ल्यान्डिङ गर्ने अवस्थामा पुगिसकेको अवस्थामा चाहिँ न्युम्पाको स्क्वाडहरू यहाँदेखि लुट नपाउने अवस्थामा केही पनि कमी छैन। यहाँदेखि सबैजना एक एक कम्पाउन्ड लिएर गएको अवस्थामा छ, तर पनि बिच बिचमा यहाँदेखि जोन पनि हेर्नेछौँ हामी। यहाँ जोन लगभग यहाँ पानीभित्र पर्ने यस्तो गरिन्छ। यहाँदेखि जिआर ग्रुपले निकालेको छ। यहाँ टप जिआरको दुईजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। जिआरको दुईजना प्लेयरलाई, एयरको दुईजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। एयरको दुईजना प्लेयर यहाँदेखि नकडाउन भइसकेको अवस्थामा देखिरहेको छ। कम्प्लिटली किल पनि गरिसकेको जस्तो लागिरहेको छ मलाई। यहाँदेखि एयरको दुईजना, एयरको एकजना प्लेयरलाई कम्प्लिटली किल पनि गरिसकेको छ। एयर ग्रुपलाई पनि कम्प्लिटली किल गरिसकेको अवस्थामा छ। यहाँदेखि देख्न सकिन्छ। यहाँदेखि एयरको प्लेयरलाई कम्प्लिटली यहाँदेखि 3जना प्लेयरलाई निकालिसकेको छ, एकजना मात्र बाँकी छ एयरको, त्यो पनि टिम नम्बर 13ले किल 3 किल जङ्गेर खेलिरहेको छ, एकदम एग्रेसिभ तारामा खेलिरहेको छ। यहाँदेखि टिम नम्बर यहाँदेखि किलर समथिङले पनि निकालेको छ एयरको टिमलाई यहाँदेखि निकालेको छ। फर्स्ट स्क्वाडलाई यहाँ फर्स्ट स्क्वाड यहाँदेखि भेकेन्टीको म्यापदेखि गइसकेको प्लेयर यहाँदेखि आफ्नो टिम छ, फर्स्ट स्क्वाड यहाँदेखि गइसकेको छ, ल्यान्डिङ गर्ने बित्तिकै निकालेको छ टिम नम्बर 13 जङ्की जङ्की स्क्वाडहरूले टिम नम्बर 10 एयर बोइसहरूलाई निकालिसकेको छ। यहाँदेखि आफ्नो टिमको लागि 4 किल गरिसकेको छ, जटिन जोङले 2 किल गरेको छ। यहाँदेखि जटिन जोङले विल्लामा फाइट परेको थियो, टिम नम्बर 9 पनि यहाँ वरिपरि नै छ। टिम नम्बर 9 र टिम नम्बर त्यसको बिचमा पनि फाइट पर्न सकिन्छ एकदमै। टिम नम्बर 9 यहाँदेखि टिम नम्बर 9 त्यहाँबाट मिस फायर भइसकेको थियो। टिम ट्रिक्सको पनि यहाँदेखि लोकेसन पनि रिभिल भइसकेको अवस्थामा छ। भिल्लामा यहाँदेखि जुत्नु पर्नेछ टिम नम्बर 13 र टिम नम्बर 9 को बिचमा। यहाँ त्यो एक्सटी कान्छोले पनि नकडाउन भयो, वान एचपीले यहाँ त्यो एक्सटी कान्छोले पनि नकडाउन गरिसकेको अवस्थामा छ। कम्प्लिटली किल पनि गरिसकेको अवस्थामा एक्सटी कान्छोको किल भइसकेको छ। यहाँदेखि एक्सटीको एकजना एक्सटी रिन्चेनले पनि नकडाउन भइसकेको अवस्थामा एक्सटी रिन्चेन पनि यहाँदेखि रिक्की यहाँदेखि गाडी लिएर भागिरहेको अवस्थामा छ। यहाँदेखि दुईजना प्लेयर पछाडि भागिसकेको छ। आरजे गेमिङलाई पनि नकडाउन गरिसकेको, ट्रिक्स टेन्सनले पनि नकडाउन गरिसकेको अवस्थामा वे पोस्टर पनि नकडाउन टेक्स आयुषले हानिसकेको छ। त्यहाँदेखि टिम नम्बर यहाँदेखि यो फायरमा परिरहेको छ, यहाँदेखि यो फायरमा परिरहेको थियो, भिल्लाको फाइट थियो। यहाँदेखि भिल्लाको फाइट अझै पनि भिल्लामा फाइट परिरहेको अवस्था छ। यहाँदेखि भिल्लामा फाइट परिरहेको थियो। यहाँदेखि दुई टिमको बिचको फाइट, टिम नम्बर 13 को बिचको फाइट थियो। यहाँदेखि आफ्नो टिमको लागि कम्प्लिटली दुई स्क्वाड वाइप गरिसकेको रहेछ। यहाँदेखि मैले जहाँसम्म हेर्दाखेरि दुई स्क्वाड कम्प्लिटली वाइप गरिसकेको छ। यहाँदेखि टिम नम्बर 13ले यहाँ आफ्नो टिमको लागि कम्प्लिटली निकालिसकेको छ। यहाँ टिम 13ले यहाँदेखि 8 किल गरिसकेको, एकजना प्लेयर गुमाएको छ, टेसाङ लामा गुमाइसकेको छ। यहाँदेखि आफ्नो टिमको लागि 3 किल गरिसकेको छ। यहाँदेखि आयुषले पनि धेरै नै किल गरेको जस्तो लागिरहेको थियो। आयुषले 2 किल गरेको छ। यहाँदेखि आफ्नो टिमको लागि आयुषले 2 किल गरेको छ र यहाँदेखि जटिन जोङले पनि खासै किल गरेको छ, 4 किल गरेको छ जटिन जोङले यहाँदेखि आफ्नो टिमको लागि विथ एकेएम लगिरहेको अवस्थामा छ। बन्दुक एकदम रेडी भइसकेको अवस्थामा छ। यहाँदेखि भिल्लामा धेरै नै लुट पाइनेछ। एभरेस्टको टिम वरिपरि छ, भिल्लाको वरिपरि एभरेस्टको टिमले थाहा पाइसकेको छ कि यहाँदेखि यति दुई स्क्वाड वाइप गर्ने वाइप गर्नुसम्म त यति गोली चल्नु पर्ने थियो। यहाँ यो आवाज यहाँदेखि एभरेस्टले सुनिसकेको छ र एभरेस्टले सुनिसकेको अवस्था छ। यहाँदेखि एकदमै माग गरेर बसिरहेको छ। यहाँदेखि रोटेट गरेर हान्ने कोसिस गरिरहेको छ एभरेस्टको प्लेयरहरूले। यहाँदेखि एभरेस्टको दुईजना प्लेयर यहाँ आइसकेको छ वरिपरि, यहाँदेखि हान्न सकिन्छ स्प्रेले। यहाँदेखि स्प्रेले दुईजना प्लेयरलाई नकडाउन गरिसकेपछि त्यहाँपछि त कम्प्लिटली दुईजना प्लेयर नकडाउन भइसकेपछि त यहाँदेखि स्योर फर स्योर यहाँदेखि रसै हुन्छ होला। यहाँदेखि कम्प्लिट यहाँदेखि चान्स पाएको छ। यहाँदेखि एकजना प्लेयरलाई नकडाउन गर्नको लागि चान्स राम्रै पाएको थियो, तर पनि नकडाउन गर्न सकेको छैन। यहाँ आयुषलाई, आयुष एकदम नजिक आइसकेको छ। यहाँदेखि कम्प्लिटली नकडाउन गरिसकेको थियो टिएक्स आयुषलाई। यहाँदेखि दुईजना प्लेयर नकडाउन हुने अवस्थामा थियो। यहाँदेखि 1 एचपी मात्र भएको थियो जेटिन जोङको। यहाँदेखि हेर्नु जेटिन जोङलाई 1 एचपी मात्र बाँकी भएको थियो। यदि यो नकडाउन भएको भए यहाँदेखि निकाल्न सफल हुन्थ्यो। यहाँदेखि एकजना प्लेयर यहाँ कम्प्लिटली दुईजना प्लेयर नकडाउन भइसकेको अवस्थामा एकदमै राउन्ड गरेर आएको थियो। यहाँदेखि पुरा घेरिसकेको छ। यहाँदेखि टिम नम्बर 4 एभरेस्टको प्लेयरहरूले यहाँदेखि एकदमै गाह्रो स्थिति बनाइसकेको छ। यहाँ एकजना मात्र प्लेयर बाँकी छ। अब यहाँदेखि एकजना प्लेयरले के गर्न कोसिस गर्नेछ? यहाँदेखि एकजना मात्र प्लेयर बाँकी छ। यहाँदेखि टिम नम्बर 13 को एकजना मात्र प्लेयर बाँकी, जटिन जोङ मात्र बाँकी, त्यो पनि पछाडि जाने कोसिस गरिरहेको अवस्थामा छ। यहाँदेखि दुईजना प्लेयरलाई छाडेर जानुपर्ने छ। यहाँदेखि किन आफू एक मात्र बाँकी भयो, यहाँदेखि अरू सबै गइसकेको छ। यहाँ माथिबाट यहाँदेखि हान्ने कोसिस गरिरहेको छ। यहाँदेखि यहाँ कम्प्लिटली टिएक्स आयुषलाई कम्प्लिटली किल गरिसकेको छ। यहाँ जटिन जोङ अब निस्केर जाने कोसिस गरिरहेको छ। यहाँदेखि फाइट नलिने कोसिस गरिरहेको छ। मलाई यो लागिरहेको छ एकदम सही डिसिसन नै लागिरहेको छ। यहाँदेखि फाइट खेल्यो भने त 1v4 पर्नेछ र आफू यहाँदेखि फर स्योर यहाँदेखि निस्किने धेरै निस्किहालेछ। आफू यहाँदेखि यो स्क्वाडदेखि निस्किन छ र यहाँदेखि चिकन डिनर लिन पनि सक्ने छैन। त्यसैले यहाँदेखि गएन नै राम्रो जस्तो लागिरहेको छ मलाई पनि। यहाँदेखि टिम नम्बर 4ले यहाँदेखि रस गरेको अवस्थामा छ। टिम नम्बर 4ले रस गरिसकेको छ। अब यहाँदेखि कम्प्लिटली रस गर्ने अवस्थामा छ। जटिनले यहाँ अझै पनि रोकेर हान्ने कोसिस गरिरहेको छ। यहाँदेखि प्लेयरलाई हेर्ने कोसिस गरिरहेको छ। यहाँदेखि मलाई जहाँसम्म लागिरहेको छ यहाँदेखि छाडेर जाँदा पनि राम्रो लागिरहेको छ। यहाँदेखि एयर ड्रपलाई लुट गर्न कोसिस गरिरहेको रहेछ। एयर ड्रप अम लिएर आएको छ यहाँदेखि जटिन जोङले। यस, अब यहाँदेखि बाहिर लागिहाल्छ जस्तो लागिरहेको छ मलाई यहाँदेखि। यस, लागिरहेको थियो, यहाँदेखि निस्किसकेको छ। अब यहाँदेखि सेफतर्फ लागिरहेको छ। यहाँ फाइट नलिने कोसिस गरिरहेको छ। यहाँदेखि एनजी 10 बोका म्याट्रिम्याक्सले एकजनाले नकडाउन गरेको छ। बोका म्याट्रिम्याक्सले त्यहाँबाट एकजना प्लेयरलाई नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि ngawang लोप्साङले यहाँदेखि चम्पा इटालाई नकडाउन गरेको छ। यहाँदेखि दुईजना टिमले पेलिरहेको जस्तो लागिरहेको छ मलाई यहाँदेखि। यस, दुईजना टिमले पेलिरहेको छ। एकदमै स्यान्डविच परेको अवस्थामा छ। यहाँदेखि कम्प्लिटली किल गरिसकेको छ। यहाँदेखि स्क्वाडलाई कम्प्लिटली वाइप गरिसकेको छ। चम्पा यहाँदेखि रियल जिवस त्यहाँबाट थर्ड पार्टी हानेको छ। थर्ड पार्टी यहाँदेखि बोका म्याट्रिम्याक्स एकदम राम्रो स्प्रे हानेको छ। यहाँदेखि बोकाको वरिपरि अर्को स्क्वाड पनि यहीँ छ। यहाँदेखि वरिपरि बसिरहेको छ एकजना प्लेयर। यहाँ त ngawang लोप्साङ यहाँ बसिरहेको अवस्थामा छ। लोप्साङ यहाँदेखि बसिरहेको, यहाँदेखि करण त्यहाँ रिभाइभ दिने कोसिस भइरहेको छ। यस, रिभाइभ भइरहेको अवस्थामा छ। यहाँदेखि रिभाइभ दिइसकेको अवस्थामा छ। रिभाइभ कम्प्लिटली दिइसकेको छ। यहाँदेखि बोका म्याट्रिम्याक्सले देख्न सकिन्छ। बोका म्याट्रिम्याक्स मात्र यहाँ बसिरहेको अवस्थामा। यहाँदेखि बोका बाले बोका डेड यहाँ छ। त्यहाँबाट लोप्साङले यहाँदेखि एनिमीले कम्प्लिट हेर्ने कोसिस गरिरहेको छ। तर एनाकोन्डा त्यहाँ नकडाउन भएछ। आफ्नो ग्रेनेड, ओन ग्रेनेड लागेर नकडाउन भइसकेको छ एनाकोन्डा। यहाँदेखि बोका बालेले यो थाहा छैन कि यहाँ बसिरहेको एकजना प्लेयर लोप्साङ। पछाडिपट्टि उजीले हानेको छ एकदमै राम्रोसँग। बोका बालेले यहाँदेखि एकदमै राम्रोसँग हानेको थियो। बोका बालेले यहाँदेखि पछाडिबाट हान्ने कोसिस गरिरहेको छ। यहाँदेखि एकजना प्लेयरलाई कम्प्लिटली किल गर्ने कोसिस गरिरहेको छ बोका बालेले। यहाँदेखि बोका बालेले यहाँदेखि घुमेर हान्ने कोसिस गरिरहेको छ। त्यहाँबाट एकेएमले हानेको छ। एकेएम स्प्रेले हान्ने कोसिस भइरहेको छ। त्यहाँबाट दुईजना मात्र प्लेयर बाँकी छ। अब त्यहाँ टिम नम्बर 15, टिम नम्बर 15 तोपतोपको टिमको दुईजना मात्र प्लेयर बाँकी छ। बोका म्याट्रिम्याक्सले एकदमै हेरिरहेको छ। यहाँदेखि अल्फा लावाङ पनि गइसक्यो। ड्रागन वाइपरले त्यहाँदेखि निकालिसकेको छ। डिएफटीको स्क्वाडले यहाँदेखि कम्प्लिटली एमबी बोइजको म्याट फ्युरी पनि त्यहाँदेखि गइसकेको अवस्थामा छ। म्याट फ्युरीले यहाँदेखि टिम नम्बर 14को म्याट फ्युरी, टिम नम्बर 11को यहाँदेखि फाइट परिरहेको छ। टिम नम्बर 11को बिचमा फाइट परिरहेको छ। म्याट फ्युरी कम्प्लिटली रिभाइभ भइसकेको अवस्थामा म्याट फ्युरीले यहाँदेखि हानेको थियो स्प्रे यहाँदेखि एकजना प्लेयरलाई। यस, यहाँ पनि प्लेयर सबै रेडी नै भएछ। ngawang खिटु पनि नकडाउन गरिसकेको छ बोका बालेले। त्यहाँदेखि बोका बाले ngawang लोप्साङलाई पनि कम्प्लिटली किल गरिसकेको, ngawang लोप्साङलाई पनि कम्प्लिटली किल गरिसकेको अवस्थामा छ। यहाँ प्लेयर यहाँदेखि नुर्बुले 2 किल गरिसकेको छ। यहाँदेखि नुर्बुहरूले 2 किल गरिसकेको छ। एकदमै राम्रोसँग आफ्नो टिमको लागि 2 किल। यस, ngawang खेटुपलाई पनि कम्प्लिटली किल गरेको छ। यहाँदेखि ड्रागन वाइपरलाई यहाँदेखि M24 लागेको छ। यहाँदेखि M24 धेरै नै राम्रोसँग हानेको छ। त्यहाँबाट एकजना प्लेयरले एकदमै राम्रो M24 हानेको छ। यहाँदेखि रिन्जिनले हानेको जस्तो लागिरहेको छ यहाँदेखि M24। तर पनि रस गर्ने कोसिस गरिरहेको छ। यहाँदेखि कम्प्लिट रस गर्ने कोसिस आइरहेको छ। तर पनि यहाँदेखि एकदमै घुमेर आउनु पर्ने थियो। यहाँदेखि कम्प्लिटली राइटदेखि रोटेट बोका बालेले यहाँदेखि कम्प्लिट इलिमिनेट गरिसकेको छ। यहाँदेखि टिम नम्बर 15 तोपतोपको टिमलाई कम्प्लिटली इलिमिनेट गरिसकेको। यस, यहाँदेखि नै घुमेर जानुपर्ने थियो। यो एकदमै राम्रोसँग गेम रिड गर्ने अवस्थामा, राम्रोसँग गेम रिड गरिरहेको अवस्थामा छ यो। यस, यहाँ माथिदेखि नै जानुपर्ने। 2 1 एचपीले त्यहाँ पनि नकडाउन गर्छ एकजना प्लेयरलाई। यहाँदेखि 1 एचपीले एकजना प्लेयरलाई नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि यहाँबाट स्प्रे धेरै नै राम्रो हानेको, एकजना प्लेयरलाई कम्प्लिटली नकडाउन गरिसक्यो। यहाँ एकदमै राम्रो यो प्ल्याङ हानेको थियो। यहाँदेखि राइट प्ल्याङ एकदमै राम्रो राइट प्ल्याङ हानेको छ। यहाँदेखि एकदमै राम्रो राइट प्ल्याङ हानेको छ। यहाँदेखि सिडुपको द्वारा यहाँदेखि एकजना प्लेयर विथ 6x M416 with 6x spray यहाँदेखि रिभाइभ दिने कोसिस गरिरहेको छ। यस, रिभाइभ दिने कोसिस गरिरहेको छ, तर रिभाइभ गर्न सक्छ जस्तो लागिरहेको छैन मलाई यहाँदेखि हेर्दाखेरि। मोली हानिरहेको छ 1 एचपीले, हाउरीलाई निकालिसकेको छ मुस्ताङ स्क्वाडको बिच। ड्रागन वाइपरले एकदम नुगालाई यहाँदेखि नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि एकजना मात्र यहाँदेखि नुर्बु पनि नकडाउन भइसकेको अवस्थामा छ। नुर्बु पनि नकडाउन अवस्थामा छ। नुर्बु पनि नकडाउन भइसकेको छ। नुर्बुलाई कम्प्लिटली किल गरिसकेको छ। यहाँदेखि किल गरिसकेको छ। अब यहाँदेखि दुईजना टिम नम्बर 3को दुईजना मात्र प्लेयर बाँकी छ। टिम नम्बर 3को दुईजना प्लेयर बाँकी छ। एक यहाँदेखि 2v2 परेको छ। यहाँदेखि टिम नम्बर 11को पनि दुईजना मात्र प्लेयर बाँकी छ। 2v2को फाइट परिरहेको छ। यहाँदेखि 1 एचपीले पनि प्लेयर डाउन गरेको थियो। 1 एचपीले कम्प्लिटली किल गरिसकेको छ आफ्नो टिमको लागि। यहाँदेखि 6 किल लागिसकेको छ। यहाँदेखि 1 एचपीले धेरै नै राम्रो किल गरिसकेको अवस्थामा रहेछ। यहाँदेखि 5 किल लुसिफेरले गरेको छ। लुसिफेरले 5 किल गरेको छ। 1 एचपीले चट्याङले 1 किल गरेको अवस्थामा रहेछ। यहाँदेखि आफ्नो टिमको लागि 6 किल जोनभित्र छिर्नुपर्नेछ।
जोन कम्प्लिटली यहाँदेखि अब 100% नै भन्नु पर्ला। यस 100% नै यहाँदेखि एकदमै सेफमा बसेको छ। यहाँ ल्यान्डमा कम्प्लिटली ल्यान्डमा 100% नै ल्यान्डमा छ यहाँदेखि जोन। अहिले एक्सटीको हेर्नेछौँ, एक्सटी टिमको पनि एक्सपेक्टेड गर्नु छ। एक्सटी टिमको दुईजना गइसकेको अवस्थामा छ। यहाँदेखि दुईजना प्लेयर मात्र बाँकी छ एक्सटीको। यहाँदेखि जोनभित्र छिर्ने कोसिस गरिरहेको अवस्थामा छ, जोनभित्र बसिसकेको अवस्थामा छ, तर सेन्टरतर्फ जाने कोसिस छ। यहाँदेखि गाडी लिएर गइरहेको अवस्थामा छ। यहाँ टिम नम्बर 11 त्यसको बिचमा फाइट परिरहेको छ। टिम नम्बर 10 यहाँ सोनाम टेन्टेसन पनि नकडाउन भइसकेको छ। यहाँदेखि सिड्युले पनि हानिसकेको छ। यहाँदेखि ड्रागन वाइपरले यहाँदेखि एकजनालाई नकडाउन गरिसकेको अवस्थामा छ। ड्रागन वाइपर पछाडिबाट फायर आइरहेको छ। यहाँदेखि 1v1 परेको छ र यहाँदेखि रिन्जिन र ड्रागन वाइपरको बिच 1v1। Dragon वाइपरको यहाँदेखि 10% त कम भइसकेको अवस्थामा त्यहाँ यहाँ रिन्जिनको फुल 100% नै यहाँदेखि लाइफ छ। यहाँदेखि यस उजीले एकदमै राम्रो हानेको र यहाँ कम्प्लिटली इलिमिनेट गरिसकेको टिम नम्बर 11 र सोनाम टेन्टेसनले बचाउने सफल भएको छ। यहाँदेखि ड्रागन वाइपरको आफ्नो टिमको लागि एकदमै राम्रो खेलेर आफ्नो टिमको लागि 6 किल गरेको छ। यहाँदेखि डिएफटी स्क्वाडले दुईजना प्लेयर गुमाएको छ, तर पनि जोनभित्र सबै प्लेयर आइसकेको अवस्था छ। अहिले यहाँदेखि जोनको सबै जोनको एजबाट खेलिरहेको छ। बिचमा छ जिआरको टिम, योभन्दा अगाडिको टिम, योभन्दा अगाडिको चिकन डिनर खाने team GR team back to back chicken dinner, तर पनि सेन्टरमा बसिरहेको छ। यहाँदेखि टिममा 13को एकजना मात्र प्लेयर बाँकी छ। अघि यो अर्ली फाइटमा निकालिसकेको थियो एभरेस्टको टिम। यहाँदेखि 3 टिममेटलाई कम्प्लिटली किल गरेको छ। यहाँदेखि एकजना मात्र प्लेयर बाँकी छ जिआरको टिम। यहाँदेखि चिङ्गु जिआर चिङ्गु सबै रेडी छ एकदमै। अब सबै प्लेयर लगभग रेडी भइसक्यो। यहाँदेखि फ्लेयर गर्नलाई ताकिरहेको अवस्था छ। यहाँदेखि यहाँ टिम नम्बर 1 र टिम नम्बर 3को बिचमा फाइट हुन सकिन्छ। यहाँदेखि टिम नम्बर 1 र टिम नम्बर लगभग यस यहाँदेखि एक्सपेक्टेड यहाँदेखि कम्प्लिटली लोकेट गरिसकेको छ। यहाँदेखि यहाँ 6x लगाइसकेको छ। यहाँदेखि अलि नजिकै नजिकै जानुपर्नेछ। नजिकदेखि हान्यो भने धेरै नै स्प्रे राम्रो लागिन्छ र टाढाबाट हानेर दुईजना मात्रले कसरी रस गर्न सक्ने, रस गर्नलाई पनि धेरै नै गाह्रो हुन्छ। यहाँदेखि कम्प्लिटली दुईजनाले नकडाउन गरिसके मात्र यहाँदेखि रस गर्न सकिन्छ। त्यही छन् टिममेट गुमाएको, टिममेट गुमाइसकेपछि धेरै नै रस गर्नलाई पनि गाह्रो छ र एकदमै सेभ गर्ने खेल्नुपर्ने अवस्था हुन्छ। यहाँदेखि टिममेट गुमाएको अवस्था छ भने यदि त्यसैले यहाँदेखि एनिमी स्पोट भए त पनि कसरी हान्ने हान्न नसके, तर आफू मर लाग्यो भने पनि डर हुन्छ यहाँदेखि। त्यसैले एकदमै लुकी छिपी खेल्नुपर्ने हुन्छ। अब त्यसको वरिपरि टिम नम्बर 6को वरिपरि बोकाहरू पनि छ। यहाँदेखि दिपकहरू चम्पाको टिम यहाँ छ। यहाँदेखि हेर्न सकिन्छ चम्पाको टिम पनि अहिले एकदमै रेडी छ। चम्पाको टिमले यहाँदेखि भेकेन्टीमा धेरै नै राम्रो खेल्ने गेम खेल्ने देखिरहेको थियो। योभन्दा अगाडिको टुर्नामेन्टमा पनि चम्पाको टिमले यहाँ भेकेन्टीमा धेरै राम्रो खेलिन्छ। यहाँदेखि पर्फर्मेन्स धेरै राम्रो पर्फर्मेन्स दिएको थियो यहाँदेखि चम्पाको टिमहरूले। सबै रेडी छ। अब यहाँदेखि वार मात्र गर्ने बाँकी छ। यहाँदेखि अब हाम्रो सेकेन्ड जोन पनि सुरु भइसक्यो। यहाँदेखि थर्ड जोन पनि सुरु हुन लागेको छ। यहाँदेखि 14 मिनट गइसकेको अवस्था छ। यहाँ 15 मिनट लगभग लगभग 15 मिनट छ। यहाँदेखि 9 टिम स्टिल बाँकी छ। 28 प्लेयर्सहरू छन्। यहाँदेखि 28 मात्र बाँकी छ। यति चाँडै निस्किसक्यो भेकेन्टी म्याप त्यति सानो छ र यहाँ फाइटहरू पनि धेरै नै धेरै धेरै फास्ट एन्ड फास्ट फाइट हुन्छ। यहाँदेखि सबै जोनको एजमा बसिरहेको छ। टिम नम्बर 1 3 7 टिम नम्बर 17 बोकाहरू पनि छ। यहाँदेखि चम्पा गाइसहरू पनि यहाँ छ। 1 एचपीको टिम सबै एजमा बसेर खेलिरहेको छ। एभरेस्टहरूको प्लेयर यहाँ छ। एभरेस्टको प्लेयरले यहाँदेखि अघि आफ्नो नाममा यहाँदेखि जाँचमा यो लिन लागेको थियो। चिकन डिनर लिने कोसिस। ड्रप एक वरिपरि एभरेस्टको वरिपरि गइसकेको छ, तर लुटेर गरिसकेको अवस्थामा रहेछ। यहाँदेखि एभरेस्टको टिमले अघि यहाँदेखि 2 किल गरेको अवस्थामा छ। त्यो पनि टिम नम्बर 13को दुईजना प्लेयर एभरेस्टले थर्ड पार्टी गरेर निकालेको थियो यहाँदेखि। अब हामी यहाँदेखिको लगभग लगभग सबै प्लेयर आइसकेको छ जोनभित्र। यहाँदेखि टिम नम्बर 7 त आउन सकिन्छ। सबै प्लेयर गाडीको सबैले गाडी आइसकेको छ। यहाँदेखि जोन एकदमै सेन्टरमा बसिरहेको छ। टिम नम्बर 18 जोनको एकदमै सेन्टरमा बसिरहेको अवस्थामा चाहिँ यहाँ खासै एकदम हार्डसिपहरू केही हुने यस्तो गरिँदैन। यहाँदेखि जोन एकदमै हार्डसिप खासै यहाँदेखि यस्तो पनि देख्न सकिन्छ। 3जना मात्र प्लेयर थियो यहाँदेखि एभरेस्टको। यदि 4जना भए कति नै राम्रो हुन्थ्यो यहाँ पर्फर्मेन्स। आफ्नो एकजना टिममेटले पनि धेरै नै चेन्जेसहरू ल्याउन सकिन्छ यस टिममा, यस गेममा, पब्जीको गेममा यो। र त्यसपछि अब हामी लगभग अहिले केही फाइटहरू देख्न पाइरहेको छैन। यहाँदेखि सबै प्लेयर्सहरू एकदमै सेफली खेलिरहेको छ। टिम नम्बर 3 र टिम नम्बर 1को बिचमा फाइट हुन सक्ने छ यहाँ, तर पनि यस नजिकै आइसकेको अवस्थामा छ। अब एकदमै एकदम टिम नम्बर 3को ड्रागन वाइपर यहाँ नजिकै आइसकेको अवस्थामा छ। यहाँदेखि स्मोक हान्ने कोसिस, स्मोक यदि स्मोक हानेको छ भने यहाँदेखि लगभग टिम नम्बर 1को प्लेयरलाई पनि थाहा हुन्छ कि ए यहाँ प्लेयरहरू रहेछन्, टिम यहाँ पनि स्मोक हानेको छ र यहाँ प्लेयरहरू लगभग आएको छ भनेर। यहाँदेखि अब टिम नम्बर 3 डिएफटी स्क्वाड र टिम नम्बर 1को बिचमा फाइट लगभग लगभग हुनेछ। यहाँदेखि यस प्लेयरले यहाँदेखि प्लेयरलाई यस गाडी चलाउन गयो सुरु, गाडी चढ्न सुरु गरेको छ। यहाँदेखि हान्न सकिन्छ निकालेर, ए यहाँदेखि गाडी ब्लास्ट भइसकेको छ। तामाङ सिरापले यहाँदेखि निकाले, गाडी ब्लास्ट भएर निकालिसकेको छ। यहाँदेखि एकजना मात्र प्लेयर यहाँदेखि 1 on 1 परिसकेको छ, 1 on 1 परेको छ, फेस टु फेस परिसकेको छ। यहाँदेखि यस नकडाउन गर्न सफल भएन, तर पनि एकचोटि एक यहाँ पनि एउटा गोली पनि लाग्न सकेन ड्रागन वाइपर अगाडि। यहाँदेखि नकडाउन भइसकेको छ। यहाँदेखि एकजना प्लेयरले अझै पनि नकडाउन गरिसकेको छ। यहाँदेखि टिम नम्बर 3को एकजना प्लेयर यहाँ त्यहाँबाट उची पनि हानेर नकडाउन गरिसकेको छ। यहाँदेखि कम्प्लिटली एकदमै पोर स्प्रे हानेको छ। यहाँदेखि एकदमै पोर स्प्रे थियो, उजीले कम्प्लिटली यहाँदेखि रिलोड गर्दा पनि मार्न नसकेको छ। यहाँदेखि एकदमै पोर गेम प्ले थियो त्यहाँदेखि टिम नम्बर 1को प्लेयरबाट। यहाँदेखि दुईजनाले चारजना ठिक पारेको छ। यहाँदेखि एकदमै हुन्छ नि, एकदमै हन गरेको कि एकदमै ल्यापरले कसरी हन गर्छ जङ्गलभित्र, एकदमै लुकेर पर्फेक्ट टाइमिङ वेट गरेर हानेको थियो यहाँदेखि ड्रागन वाइपर र त्यसको टिममेट सोनाम टेन्टेसनले धेरै नै राम्रो डोमिनेटिङ पर्फर्मेन्स देखाइरहेको छ। ड्रागन वाइपरले आफ्नो 5 किल गरिसक्यो आफ्नो टिमको लागि, धेरै नै राम्रोसँग पर्फर्मेन्स दिइरहेको छ यहाँदेखि। र लगभग सबै प्लेयर जोनभित्र आउनु, यहाँदेखि जोन चेन्ज हुनेछ, कहाँतर्फ लाग्नेछ जोन यहाँदेखि हेर्नेछौँ हामी। त्यसपछि कुनतर्फ जोन हुनेछ यहाँदेखि हामी हेर्नेछौँ। यस यहाँदेखि बोका र यो टिम नम्बर 18को 17 18लाई यहाँदेखि फेभर गरेको छ। अर्को सबै टिमभित्र लाग्नुपर्ने छ। यहाँदेखि जहाँसम्म लाग्छ टिम नम्बर 7ले टिम नम्बर 4को यहाँदेखि केही फाइटहरू हुनसक्छ होला जस्तो लागिरहेको छ मलाई। यहाँदेखि सबै टिम लगभग अब बिचमा परिसकेको छ। यहाँदेखि जोनभित्र बोकारको वरिपरि टिम नम्बर 18 छ। यहाँदेखि फाइट लिन सकिन्छ, यहाँदेखि स्पेक्टेड हुन सकिन्छ कि सकिँदैन। यहाँ स्पेक्टेड भइसक्यो जस्तो लागिरहेको छ मलाई। यहाँदेखि चिङ्गुले स्पेक्टेड गरिसक्यो जस्तो लागिरहेको छ मलाई। जहाँसम्म लाग्छ यहाँदेखि प्लेयर्सहरूलाई जिआरको टिमले यहाँदेखि बोका यहाँदेखि प्लेयरहरूले स्पेक्टेड गरिसक्यो जस्तो लागिरहेको छ मलाई। यहाँदेखि ड्रप त्यहाँ गइरहेको अवस्थामा छ, ड्रपमा पोइन्ट गराएको छ चिङ्गुले। यहाँदेखि बोकाटेटी अगाडि आइरहेको छ, यहाँदेखि बोकाटेटी अगाडि आइरहेको छ यहाँदेखि, तर पनि प्लेयरले स्पेक्टेड गरेको छैन जस्तो लागिरहेको थियो। यहाँदेखि चिङ्गुले स्पेक्टेड गरिसकेको थियो बोकाभित्र आइरहेको अवस्था। यहाँदेखि चिङ्गुलाई एकदमै राम्रो थाहा छ यहाँदेखि। यस चिङ्गुले यहाँदेखि हान्न सकिन्छ, चिङ्गुले हान्न सकिन्थ्यो तर पनि हानेन। यहाँदेखि एकदमै हान्न सकिन्थ्यो चिङ्गुले तर पनि हानेन। यहाँदेखि बोका हेरेपछि एकजना प्लेयरलाई नकडाउन गर्छ एक्सटीले। यहाँदेखि लागिरहेको थियो यहाँदेखि एक्सटी र त्यसको बिचमा फाइट हुन्छ भनेर लागिरहेको अवस्था थियो, तर पनि यहाँदेखि कम्प्लिटली किल गरिसकेको छ। यहाँ एक्सटीको टिमले कम्प्लिटली इलिमिनेट गरिसकेको छ। यहाँदेखि यो फाइट हुन सक्थ्यो भनेर मैले योभन्दा अगाडि पनि भनेको थियो। यहाँदेखि जोनभित्र छिर्ने कोसिस हुन्छ जस्तो लागिरहेको थियो। यहाँदेखि यहाँ 1 एचपीको एकजना प्लेयरलाई नकडाउन गरेको छ। यहाँदेखि टिम नम्बर 18 र यसको बिचको फाइट परिरहेको छ। यहाँदेखि जहाँसम्म लाग्छ थर्ड पार्टी लिन सकिन्छ होला जस्तो लागिरहेको छ। 1 एचपी र यसको बिचमा फायर भइरहेको अवस्थामा छ यहाँदेखि। यस 1 एचपी र यसको बिचमा फायर भइरहेको अवस्थामा छ। यहाँ 1 एचपीको अझ एकजना प्लेयरलाई नकडाउन गरिसकेको छ। यहाँदेखि 1 एचपीको दुईजना मात्र प्लेयर बाँकी छ। जटिन जोङले त्यहाँबाट थर्ड पार्टी गर्न सकिन्छ। यहाँदेखि जटिन जोङले यहाँदेखि थर्ड पार्टी यहाँदेखि निकाल्ने कोसिस गरिरहेको छ यहाँदेखि, तर पनि यहाँबाट स्प्रे हान्ने कोसिस गरेको छ जटिन जोङले। यहाँदेखि हान्न सकिन्छ। 1 एचपीको प्लेयरले एक्सेस कम्पनी निकालिसकेको छ। यहाँदेखि कम्प्लिटली किल गरेको छ। यहाँदेखि एक्सेस कम्पनी यहाँबाट हानिरहेको छ। जटिन जोङको माथि फायर पर्न पनि सकिन्छ। पछाडि एकजना प्लेयर बाँकी नै थियो, पछाडि एकजना प्लेयरले हानिरहेको थियो, तर पनि त्यो एवेर भएछ जस्तो लागिरहेको छ। यहाँदेखि एनर्जी ड्रिङ्क लिएर हानेको चाहिँ भइरहेको छ। यहाँदेखि सबै प्लेयरले माथि आइसकेको छ। यहाँ जिआरको सबै प्लेयर माथि आइसकेको अवस्थामा छ। यहाँ एकजना मात्र प्लेयर बाँकी छ 1 एचपीको। वरिपरि जटिन जोङ पनि वरिपरि यहाँदेखि एकजनाले नकडाउन गरेको अवस्थामा छ। यहाँदेखि टिम नम्बर 13को प्लेयरले यहाँदेखि कम्प्लिटली नकडाउनै गरेको छ। यहाँदेखि 1 एचपीलाई अहिले फाइट नलिँदा धेरै नै राम्रो हुने अवस्थामा छ। यहाँदेखि एक्सएसएस गुम्बो पनि यहाँ छ। यहाँदेखि प्लेयरलाई यहाँदेखि स्पेक्टेट गर्ने कोसिस गरिरहेको छ। प्लेयरलाई यहाँदेखि हेर्ने कोसिस भइरहेको छ। यहाँदेखि प्लेयर यहाँ जेटिन जोङ माथि आइसकेको अवस्थामा छ। यहाँदेखि जेटिन टिम नम्बर 13को प्लेयर माथि आइ यहाँदेखि अलिकति तल गएर हान्न सकिन्थ्यो, तर पनि अहिलेसम्म केही गरेको छैन। यहाँदेखि यस ग्रेनेड हाने कोसिस गरेको छ। ग्रेनेड, यस ग्रेनेड एकदमै राम्रोसँग हानेको छ, तर पनि हेर्ने छ। यस ग्रेनेड राम्रोसँग हानेको थियो, तर पनि केही इफेक्ट परेको छैन। यहाँदेखि ग्रेनेड राम्रोसँग हानेको थियो, तर पनि खासै केही इफेक्ट पर्न सकेको छैन। यहाँदेखि गुम्पोको यहाँदेखि पछाडिबाट हानेर नकडाउन गरेको छ। यहाँदेखि जेटिन जोङले यहाँदेखि 1 1 पर्न सक्नेछ। अब यहाँदेखि यसको यो जेटिन जोङले यसको बिचमा पछाडिबाट फायर आइसकेको छ, तर तल गइसकेको अवस्थामा छ। यहाँदेखि परेको छ, यहाँदेखि निकालिसकेको जेटिन जोङले। यहाँदेखि जिआरको प्लेयरले यहाँदेखि निकालिसकेको छ, टिम नम्बर 13को प्लेयरलाई कम्प्लिट निकालिसकेको। थर्ड पार्टी हान्ने कोसिस गरिरहेको छ। यहाँदेखि प्ले जोनमा गइसकेको छ। टिएमटी रिन्सिन यहाँदेखि प्ले जोनमा गइसकेको अवस्थामा छ। प्लेइङ जोन 1 एचपीको एकजना मात्र प्लेयर बाँकी थियो। यहाँदेखि 1 एचपीको एकजना मात्र प्लेयर बाँकी थियो र त्यसपछि जिआरको अब कति प्लेयर बाँकी छ? यहाँदेखि जिआरको प्लेयर कति प्लेयर बाँकी छ? जिआरको तिनजना नै प्लेयर बाँकी छ अझै पनि। यहाँ कम्प्लिटली रिभाइभ भएर फुल आइसक्यो। टिएमजेड रिन्स पनि गइसक्यो, प्ले जोनभित्र नै गइसकेको अवस्था, प्ले जोनभित्र आउन सफल भएछैन। जोनको सेन्टरमा अहिले पनि कोही प्लेयर पनि अहिले यहाँदेखि जोनभित्र जोनको सेन्टरमा एभरेस्ट आइसकेको अवस्था छ। यहाँदेखि ड्र्यागन वाइपरहरू पनि वरिपरि नै छ। यहाँदेखि तलपट्टि कोही गाडी आइसकेको अवस्था छ। यहाँदेखि गाडी आएको छ। यहाँ टिम नम्बर 6 चाम्बा गाइस वरिपरि आइसकेको अवस्थामा छ। यहाँदेखि जिआरले आवाज सुनिसकेको छ। यहाँदेखि चम्पा बोइसको प्लेयरहरू एकदम वरिपरि, चम्पा बोइस दुईजना मात्र प्लेयर बोका बालेलाई नै त्यहाँदेखि नकडाउन गरिसकेको छ। बोका बालेलाई त्यहाँदेखि नकडाउन गरिसकेको छ। सोनाम टेन्टेसन बोका तेन्दोर पनि नकडाउन भइसकेको अवस्थामा छ। बोका म्याक्स पनि नकडाउन भइसकेको अवस्थामा छ। यहाँदेखि ड्रागन वाइपरले कम्प्लिटली किल गरेको छ यहाँ आफ्नो टिमको लागि। यहाँ बोका ड्याडी मात्र बाँकी छ। ड्रागन वाइपरले धेरै नै राम्रोसँग हानेको छ। यहाँदेखि पर्फर्मेन्स देखाइरहेको थियो। यहाँदेखि ड्रागन वाइपरले M416 with 6x spray राम्रोसँग हानेको थियो। यहाँदेखि दुईजना मात्र प्लेयर बाँकी थियो, तर पनि धेरै नै राम्रोसँग खेलिरहेको थियो ड्रागन वाइपरको प्लेयरहरूले। यहाँदेखि सोनाम टेन्टेसन र ड्रागन डिओ एकदमै राम्रो ट्याग टिम, धेरै नै राम्रो मिल्दो ट्याग टिम रहेछ त्यहाँ सोनाम टेन्टेसन र ड्रागन वाइपरको बिचको। यो टिम किल 13 निकालेको छ। एक ड्रागन वाइपर मात्रले यहाँदेखि 8 किल गरेको छ। एकदमै डोमिनेटिङ पर्फर्मेन्स देखाइरहेको छ यहाँदेखि ड्रागन वाइपरले अहिले यहाँ यो पर्फर्मेन्स। सोनाम टेम्पटेसनले कम्प्लिट यहाँ 4 किल गरेको छ। यहाँदेखि धेरै नै डोमिनेटिङ पर्फर्मेन्स देखाइरहेको अवस्थामा छ ड्रागन वाइपरले यहाँदेखि आफ्नो टिमको लागि। यस जोनभित्र छिर्नु पर्नेछ। जोन कम्प्लिटली यहाँदेखि टिम यस अहिले ड्रागन वाइपरको वरिपरि कोही पनि टिम छैन। बोका ड्याडी पनि जोनभित्र। यहाँदेखि टिम नम्बर 6, टिम नम्बर 8को बिचमा कोही न कोही केही यहाँदेखि सेक्रिफाइस गरेर जानुपर्नेछ। यो टिमदेखि निस्किनु पर्ला जस्तो लागिरहेको छ मलाई। यहाँदेखि जोनभित्र छिर्नु पर्नेछ। टिम नम्बर 6 यहाँ वरिपरि नै भइसकेको छ। टिम नम्बर 6 यसको वरिपरि आइसकेको अवस्थामा छ। वरिपरि घुमिरहेको छ। यहाँदेखि निस्किरहेको छ, गाडीदेखि निस्किरहेको। टिम नम्बर 6ले स्पोट गर्न सकिन्छ। यहाँदेखि एभरेस्टको टिम वरिपरि नै छ। यहाँदेखि यसको वरिपरि एभरेस्टको टिम पनि थियो। यहाँदेखि पछाडिबाट फायर, 1 एचपीको प्लेयरले यहाँ नकडाउन कम्प्लिटली किल गरिसकेको। 1 एचपीको प्लेयर यहाँ एकजना मात्र बाँकी थियो, त्यसले पनि एक्सेस गोम्बोले निकालिसकेको, यहाँदेखि निकालिसकेको छ। यहाँदेखि अहिले यहाँको यो लास्ट म्याचबाट निकालिसकेको। अब चार पाँच टिम मात्र बाँकी छ। यहाँदेखि पाँच टिम बाँकी छ, त्यो पनि त्यहाँबाट फायर सुरु भइसक्यो। यहाँदेखि गुम्पुको यहाँबाट सुरु भइसक्यो। यहाँदेखि फायर हान्ने आलु रोटीले यहाँदेखि फायर हान्ने सुरु भइसक्यो। टिम नम्बर 18 यहाँदेखि कम्पाउन्ड होल्ड गरिसक्यो। यहाँदेखि टिम नम्बर 6को बिच फाइट परिरहेको छ। यहाँ टिम नम्बर 6 र टिम नम्बर 18को बिचमा फाइट परिरहेको छ। यहाँदेखि टिम नम्बर 3 पनि वरिपरि आइसकेको छ। यहाँदेखि एभरेस्टको टिम पछाडि एकदमै राम्रोसँग बसिरहेको अवस्था। यहाँ टिम नम्बर 17 बोका ड्याडी यहाँदेखि बसिरहेको छ। एकदमै प्रोन गरेर आइरहेको अवस्थामा छ बोका ड्याडी। यहाँदेखि बोका ड्याडीले अम लिएर बसिरहेको अवस्थामा छ अहिले। यहाँदेखि अमले हान्न पनि सकिन्छ। यदि अम हान्यो भने धेरै नै यहाँदेखि देख्न सकिन्छ होला। बोका ड्याडीले म जाँचमा लागेर छ। फाइट नलिँदा धेरै नै राम्रो हुन्छ यो। मलाई योभन्दा अगाडि पनि दुई गेममा पनि एक्सटीहरू एकजना मात्र प्लेयर बाँकी थियो। लास्ट सेकेन्ड पोजिसनसम्म पनि जान पाएको थियो यहाँदेखि फाइट के पनि नलिएर यहाँदेखि, किनभने यहाँदेखि स्पोट भइसकेको छ। बोका ड्याडीले यहाँदेखि स्पोट भइसकेको अवस्थामा छ। यहाँदेखि हेलमेट छैन जस्तो लागिरहेको छ मलाई यहाँदेखि हेर्दाखेरि। त्यसपछि यहाँदेखि फाइट, यहाँदेखि केटोङले निकालिसकेको छ। ड्रागन वाइपरले त्यहाँबाट स्प्रे, एकदमै राम्रो स्प्रे हानेको छ, 6X निकालिसकेको छ कम्प्लिटली। त्यहाँको ड्रागन वाइपरले एकदमै राम्रो स्प्रे हानेको थियो त्यहाँबाट, विथ 6X M416 spray हानेर निकालेको छ यहाँ केटोङ किङलाई। केटोङ किङको अब एकदमै हेल्थ लो अवस्थामा छ। यहाँदेखि रिभाइभ गर्ने कोसिस गरिरहेको छ। यहाँदेखि आफ्नो टिममेटलाई रिभाइभ गर्ने कोसिस, यहाँ रिभाइभ दिइरहेको अवस्थामा छ। जोनभित्र छिर्नुपर्ने छ यहाँदेखि ड्रागन वाइपरको टिमहरू पनि। यहाँदेखि ड्रागन, यहाँदेखि लगभग टिम नम्बर, यो टिम नम्बर 4 मात्र जोनभित्र बसिरहेको अवस्थामा छ। यहाँदेखि यहाँ ट्याप सट हानेर आएको छ। यहाँदेखि जिआरको टिमले यहाँदेखि ट्याप सट हानेर गाडीले ब्लास्ट गरिदिएको छ। यहाँदेखि ट्याप सट विथ एकेएमको ट्याप, M416को ट्याप सट हानेर आएको थियो। यहाँदेखि सोनाम टेन्टेसन यो साइड जाने गएर हाने कोसिस गरिरहेको छ। यहाँदेखि जोन एकदम रोटेट गरेर, तर त्यहाँ पनि एभरेस्टको प्लेयर आइसकेको छ। त्यहाँ एभरेस्टको प्लेयरलाई यहाँदेखि स्पोट हुन सकिन्छ। यहाँदेखि एभरेस्टको प्लेयरले यदि स्पोट भयो भने यहाँदेखि स्प्रे, यहाँदेखि स्प्रे, यस, यहाँदेखि लोकेसन रिभिल भइसकेको अवस्था छ। यहाँदेखि लोकेसन रिभिल भइसकेको अवस्थामा छ र अब लगभग पाँच टिम बिचको फाइट परिरहेको छ। यहाँदेखि टिम नम्बर 6 छ, टिम चाम्पा बोइज र जिआर टिम। यहाँ डिएफटी स्क्वाड र बोकाको स्क्वाड छ र यहाँ त्यो बोकाको एकजना मात्र प्लेयर बाँकी छ। सबै यहाँदेखि चाम्पाको दुईजना प्लेयर बाँकी छ, टिम नम्बर 3को दुईजना प्लेयर बाँकी छ। यहाँदेखि टिम नम्बर 4को तीनजना प्लेयर बाँकी छ। यहाँदेखि अर्को यो टिम नम्बर 18 जिआरको तिनजना प्लेयर बाँकी छ। ड्रागन वाइपरले यहाँदेखि हान्ने कोसिस गरिरहेको छ, एकदमै राम्रो स्पट चुज गरेको छ। यहाँदेखि एकदमै राम्रोसँग स्पट गरिरहेको छ। यहाँदेखि अलिकतिले मिस्टेक भएको थियो। यहाँदेखि हल्का बोका ड्याडीले कम्प्लिटली किल गरिसक्यो। एक्सेस गोम्पोले बोका ड्याडी निकालिसकेको छ यहाँदेखि। यस, यहाँदेखि एकदमै राम्रो स्पट गरिरहेको छ। यहाँदेखि हान्न पनि सक्थ्यो, तर पनि खासै इफेक्टिभ हुन नसक्ने भएको हान्न हानेको जस्तो लागिरहेको छ। यहाँदेखि एभरेस्टले यहाँदेखि स्प्रे हान्ने कोसिस गर्यो। जिआरले यहाँदेखि ग्रेनेडले नकडाउन गरिसकेको छ। त्यहाँबाट एउटा चाम्पाको एकजना प्लेयरलाई यहाँदेखि टासीले निकालिसकेको छ। केटोङ किङ मात्र बाँकी छ। केटोङ किङ पनि यहाँबाट निकालिसकेको छ। जिआरको प्लेयरले यहाँदेखि केटोङ किङ पनि निकालिसकेको अवस्थामा छ। अब जिआरले आफ्नो टिमको लागि यहाँदेखि केटोङ किङ पनि सोनाम टेन्टेसनले यहाँदेखि अब लगभग तिनजना प्लेयरको बिचमा 3v3v2 परेको छ। यहाँदेखि 3v3v2को परेको अवस्थामा छ। टिम नम्बर 3 पनि जोनभित्र छिर्नुपर्ने छ। टिम नम्बर 18 पनि जोनभित्र छिर्नुपर्ने छ। टिम नम्बर 4 मात्र जोनभित्र छ। अहिले कम्प्लिट जोनभित्र बसिरहेको अवस्थामा छ। यहाँदेखि देख्न सकिन्छ, टिम नम्बर 3 जोनभित्र छिर्नु पर्ने, यहाँदेखि रोटेट गरेको अवस्थामा छ। टिम नम्बर 3 यहाँदेखि रोटेट गरिरहेको अवस्थामा छ। यहाँदेखि सोनाम टेन्टेसन यहाँदेखि स्प्रे हानेर नकडाउन गरिसकेको छ एकजना प्लेयरलाई। यहाँदेखि सोनाम टेन्टेसन नकडाउन भइसकेको अवस्थामा छ। उसको टिममेटले के गर्नेछ? यहाँदेखि टिममेट माथि नै बसिरहेको अवस्थामा छ। यहाँदेखि पछाडि त बाहिर ननिस्के राम्रो हुन्थ्यो, तर बाहिरबाट स्प्रे हानिसकेको अवस्थामा छ। यस, यहाँ केही पनि नलागेको छ, तर पनि यहाँदेखि एवेर भइसक्यो कि यहाँदेखि उहाँको टिममेट छ भनेर। यहाँदेखि एकदमै राम्रो एकजना प्लेयर कम्प्लिटली ब्लिडिङ भइसकेको छ। यहाँदेखि ब्लिडिङ सुरु भइसकेको छ त्यहाँ त्यो कम्प्लिटली। यस, जिआरको टिम यहाँदेखि एकदम एग्रेसिभ आइसकेको अवस्थामा। जिआरको टिम एकदम नकडाउन भइसकेको अवस्थामा छ। जिआरको एकजना प्लेयर नकडाउन भइसकेको छ। गोम्पो नकडाउन भयो, गोम्पोलाई नकडाउन भइसक्यो। त्यहाँबाट एकजना प्लेयर आउने कोसिस गरिरहेको छ। आलु रोटीले त ड्रागन वाइपरको 1 एचपी बनाएको छ। ड्रागन वाइपर पनि निकालिसकेको छ आलु रोटीले। यहाँदेखि ड्रागन वाइपरले पनि निकालिसकेको छ। 1 एचपी मात्र बाँकी। 3v3v, यहाँदेखि 3v होइन, यहाँदेखि रिभाइभ गर्ने कोसिस गरिरहेको छ अवस्थामा छ। यहाँदेखि 1 एचपी मात्र बाँकी छ। जिआर चाइनिजको नाममा पनि 1 एचपी। यहाँदेखि नकडाउन भइसकेको छ। 3v2, यस, 3v2 मात्र परेको छ। एकजना प्लेयर कम्प्लिट नकडाउन, एकजना मात्र 1 एचपी मात्र बाँकी भएको छ। यहाँदेखि जिआरको एकजनाकोले मात्र 1 एचपी बाँकी छ। यहाँदेखि मोली हानेर मोली लागिसकेको छ। यहाँदेखि हेल्थ लिने कोसिस गरिरहेको छ। यहाँदेखि यस, 1 एचपी मात्र बाँकी छ एकजना प्लेयरको। यहाँदेखि रस गर्ने कोसिस गरिरहेको छ। यहाँदेखि रस गर्ने कोसिस गरिरहेको अवस्थामा छ। यहाँदेखि फायर, एक 1 एचपी मात्र बाँकी छ। जिआर गोम्पोको 1 एचपी पछाडिबाट 1v3 परेको छ। 1v2, 1v2, 1v2 परेको अवस्थामा छ। यहाँदेखि त्यो पनि हेल्थ एकदम 1 एचपी, 1 एचपी परेको छ। यहाँदेखि एकजना नकडाउन गरिसकेको अवस्थामा छ। यहाँदेखि कम्प्लिटली नकडाउन गरेको अवस्थामा छ र चिकन डिनर, लगभग चिकन डिनर खाएको छ। यहाँदेखि एभरेस्ट स्क्वाडले चिकन डिनर निकालेको छ। एकदमै राम्रोसँग चिकन डिनर निकालेको छ। Winner winner chicken dinner with एभरेस्ट स्क्वाडले निकालेको छ। यहाँदेखि सेकेन्डमा छ जिआरको टिम छ, थर्डमा छ यहाँदेखि डिएफटी स्क्वाडले एकदमै राम्रोसँग खेलिरहेको थियो। एकदम यहाँदेखि एमभिपी छ अहिलेको यहाँ एमभिपी, यहाँदेखि ड्र्यागन वाइपर एमभिपी छ यहाँको टोटल 8 किल गरेको छ। यहाँ त्यसपछि छ चाम्बा बोइज 4 नम्बरमा छ, पाँचौँ नम्बर बोका स्क्वाड छ, 6 नम्बरमा 1 एचपीको छ, 7 ऱ्याङ्कमा छ यहाँदेखि 7 नम्बर टेसङ लामाहरूको यहाँदेखि जङ्की स्क्वाड छ, 8मा छ टिएक्स एक्सटी रिन्सेन ताउहरूको टिम छ, 9 नम्बरमा छ यहाँदेखि न्योम्बाको स्क्वाड छ, 10 ऱ्याङ्कमा छ यहाँदेखि नुब्गा A4 squad छ, 11मा छ यहाँदेखि मुस्ताङ स्क्वाड, 12मा छ यहाँ अङ खिटुप तपतपको टिम छ, यहाँदेखि टिम नम्बर 13 ऱ्याङ्क 13मा बसिरहेको छ यहाँदेखि छेतेनहरूको WTF, त्यसपछि 14मा छ एनाकोन्डा, 15 ऱ्याङ्कमा छ यहाँदेखि रियल जिउसको टिम, 16 नम्बरमा टिम ट्रिक्स र 17मा छ हाम्रो एयर बोइज। र यहाँदेखि फर्स्ट निस्केको छ एयर बोइजहरू निस्केको थियो यहाँदेखि यो म्याचको। र सबै हामी नजान अगाडि सबैजना प्लेयरलाई यहाँदेखि हामी रिक्वेस्ट गर्न चाहन्छु कि फेरि हाम्रो यो च्यानललाई तपाईँले लाइक गर्नुहोस् होइन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस् यो च्यानललाई। हामी योभन्दा पनि पछि पनि फ्युचरमा हामी टुर्नामेन्ट अझै राम्रो राम्रो ल्याउनेछौँ र तपाईँहरूले यदि हामीलाई सपोर्ट गर्दै गर्नुहोस् एन्ड हामीले मेसेज पठाउँदै गर्नुहोस्, टुर्नामेन्ट अर्गनाइज गर्दै गर्नुहोस् भनेर हामी पनि टुर्नामेन्ट अर्गनाइज गरिदिन्छु र तपाईँलाई पनि रमाइलोसँग खेल्न तपाईँहरू पनि टिम राम्रो राम्रो आफ्नो पर्फर्मेन्सहरूलाई यहाँदेखि अगाडि बढाउँदै जान पनि सकिन्छ होइन, टाइमपास पनि हुन सकिन्छ, यहाँदेखि तपाईँको पब्जीको स्किल पनि बढाउन सकिन्छ, यहाँ टिममेट कोअर्डिनेसन, टिमको कोअर्डिनेसन पनि धेरै नै राम्रोसँग बढाउन सकिन्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद छ यहाँ पार्टिसिपेट गरेकोमा, गेम खेलेकोमा। हामी पनि यहाँदेखि यो टुर्नामेन्टको अर्गनाइजर छ बोका स्क्वाड र म यहाँको कमेन्टेटर, यहाँ बोका क्याप्टेन, म चाहिँ यहाँदेखि कमेन्टेटर गरेको छु। यहाँदेखि योभन्दा अगाडि पनि हामीले 2 गेम खेलाइसकेको, यहाँदेखि 2 टुर्नामेन्ट खेलाइसकेको थियो यहाँदेखि। र धेरै धेरै नै धन्यवाद छ सबैलाई। र अब हामी केही समयभित्र नै हामी यो टुर्नामेन्टको च्याम्पियन को हो र यहाँदेखि टेबल निकाल्नेछौँ र त्यसपछि हामी प्राइज डिस्ट्रिब्युसनहरू पनि गर्नेछौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सबैजनालाई हामी यहाँदेखि। र सबैजना नजान अगाडि सबैजनालाई टेक केयर। अनि सबैजना अब लकडाउन पनि खुलाइसकेको छ अवस्था छ र सबैजनालाई अब यहाँदेखि बाहिरतिर धेरै डुल्नुहुन्न, एकदम आरामसँग बस्नुपर्छ। घरमा आएर साथीहरूसँग भए पनि होस्, फ्यामिलीहरूसँग धेरै टाइम राम्रोसँग बिताउनुहोस् र सबैजनालाई धेरै धेरै गुड नाइट।
अब लगभग 3 जना प्लेयरको बिचमा 3